प्रणाम जी सम्पूर्ण सुन्दर साथीको नुरी चरण कमलमा। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रथम लागू दो चरण को धनिए न छुड़ायो खिन, लाकतली लालणिया मेरे जीव के यही जीवन। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद स्वरूप हक श्री प्राणनाथजी श्रीराजजी, श्रीराज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाको आज हामी पाँचौं दिनमा उपस्थित भएका छौँ। सुन्दर साथीजी, आज मिति 2083 साल श्रावण 22 गते, तदनुसार 7 अगस्त 2026 शुक्रबारको दिन हामी भर्चुअल रूपमा जुमको माध्यमबाट श्रीमुख बीतक साहेब चर्चामा उपस्थित भएका छौँ। यो कार्यक्रम ठिक 7:30 बजेबाट प्रारम्भ भएर 9 बजेसम्म सञ्चालन रहनेछ। यस अवधिमा सम्पूर्ण सुन्दर साथजीहरूलाई भिडियो अन गरेर बसिदिनु हुनको लागि, आवश्यकता अनुसारले म्युट अनम्युट गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। आजको कार्यक्रममा सर्वप्रथम हृदयदेखि नै स्वागत गर्दछु यस महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाका प्रमुख वक्ता धर्म प्रचारक आदरणीय बालाजी सापकोटाज्यूप्रति। यसै गरी श्री निजानन्द सम्प्रदायका वाणी गायक गायिकाज्यूहरू देश विदेशबाट आत्मिक लाभ लिनको लागि उपस्थित हुनुहुने सम्पूर्ण राज्यका अति लाडला प्यारा प्यारा सुन्दर साथजीहरूलाई हृदयदेखि नै आयोजक संस्था श्री निजानन्द युवा परिषद नेपाल तथा मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। सुन्दर साथजी, मूल मिलावादेखि मूल मिलावासम्मको बीतक चर्चा हामी श्रवण गर्दैछौँ। श्रीमुख बीतक साहेबमा यही घटनाक्रम छ र यो यात्रा, यो सफर हामीले मूल मिलावाबाट ब्रज रास हुँदै यो जागनी ब्रह्माण्डमा आउँदैछौँ र यो यात्रा फेरि यात्राको क्रममा यो सफर हाम्रो तब मात्र टुङ्गिँदछ जब हामी मूल मिलावामा, मूल मिलावा परात्ममा राज्यको अगाडि हाँसीको लीला हुनेछ सुन्दर साथजी। अनि हामी सबैजना जाग्नेछौँ, जागसी भेले पौडसी भेले। त्यस अवधिसम्म हामी यात्रामा नै रहनेछौँ र यात्राको क्रममा यस जागनी ब्रह्माण्डको मूल मिलावा गुम्मटजीमा स्वयं धामधनी श्री प्राणनाथजी, धामधनी अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द सुप्रिम लर्ड विराजमान हुनुहुन्छ। यहीँ नै सम्पूर्ण ब्रह्म आत्मा ब्रह्म सृष्टिहरूको एकट्ठा हुने स्थान रहेको छ, जहाँ हामीले जागनी रासको लीला पनि हुनेछ। तत्पश्चात मात्रै हामी कहाँ जागृत हुनेछौँ? परमधाम मूल मिलावामा। यसको लागि हामीलाई वाणी मन्थन, वाणी मन्थन, चितवनी र रेहनीमा उत्रिनु पर्ने अति आवश्यकता छ र यसकैको लागि सदा वर्ष झैँ यस वर्ष पनि वाणीका वितकका गुह्य रहस्यहरू हामी श्रवण गर्दै आइरहेका छौँ र यसलाई श्रवण गर्न नछुटौँ। सुन्दर साथजी, यो लिङ्कलाई ज्यादाभन्दा ज्यादा सुन्दर साथीहरूसम्म पुर्याइदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दै आउन सुन्दर साथी, अब आजको कार्यक्रम हामी श्रवण सुरु गर्नेछौँ। हामी भर्चुअल रूपमा जुमको माध्यमबाट अनलाइन श्रीमुख बीतक साहेब चर्चामा चर्चा श्रवण गर्दैछौँ। आउन सुन्दर साथी, सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रणामजी अर्पण गर्दै आजको चर्चा प्रारम्भको लागि म आदरणीय धर्म प्रचारक बालाजी सापकोटाज्यूलाई विनम्र अनुरोध गर्दछु। प्रणामजी बालाजी, प्रणामजी।
प्रणाम जी सुन्दर साथी, प्रेम प्रणाम जी। बोलिए श्री प्राणनाथ प्यारे की जय, बोलिए श्री सदगुरु महाराज की जय, सर्व सुंदर साथ की जय। चर्चा प्रारंभ होत है, सुनो साथ चित्त दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारा ये। श्री महामति कहे साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित्त दे। लाल आगे आए बैठे इन तखत, लाल आगे आए बैठे इन तखत। ब्रज रास दो अखंड, कर चेतन बुद्धि फिरे माना। ये ब्रह्मांड तीसरा, जहाँ मोहम्मद आए रोशन, जहाँ मोहम्मद आए रोशन। रास लीला खेल के, रास लीला खेल के। अक्षरातीत प्राण वल्लभ प्राण प्रियतम आसबाईको धाम हृदयमा विराजमान भएर हामी छठवें दिनको सुन्दर साथलाई परमधामदेखिबाट लिएर ब्रजरासको सारा घटनाक्रमहरू वितकको माध्यमबाट त्यो लीला पनि देखाइराख्नु भएको छ, त्यो लीलाबाट सिखापन पनि हामीहरूलाई दिइराख्नु भएको छ सुन्दर साथजी। कसरी हामीहरूले आफ्नो परमधामबाट आफ्नो सुर्ता लिएर कालमायाको ब्रह्माण्डमा, परमधामबाट हामी कहाँ आउँदछौँ सुन्दर साथजी? पहिलो कालमायाको ब्रह्माण्डमा, जसमा ब्रजको लीला 11 वर्ष 52 दिनसम्म हुँदछ। अब कालमायाको ब्रह्माण्डलाई छोडेर फेरि हामीहरू कहाँ जाँदछौँ? योग मायाको ब्रह्माण्डमा, रासलीला जहाँ पर खेला गयो, अक्षर ब्रह्मको बुद्धिको स्वरूप यानि केवल ब्रह्ममा के भयो भन्दाखेरि त्यहाँ नित्य वृन्दावन अक्षर ब्रह्मले योग मायालाई आदेश दिएर नित्य वृन्दावन तयार गरेको। त्यहाँ केवल ब्रह्ममा चाहिँ रासलीला राज्यले रचना हुँदछ र हामीहरू परमधामका ब्रह्मा सृष्टि र अक्षरका सुर्ता ईश्वरी सृष्टि मिलेर त्यहाँ के गर्दछौँ र अक्षरको आत्मा पनि त्यहाँ बाँके बिहारीको तन छ। कालमायामा कसको तन थियो? श्री कृष्णजीको। जीव कसको थियो? विष्णु भगवानको सुन्दर साथी। र त्यहाँको आयो अक्षरको आत्म र राज्यको जोशको शक्तिले लीला गर्दछ। अक्षर आत्म जोश धनी धाम भनेर हामीहरू भन्दछौँ। र हामीहरू त्यो कालमायाको ब्रह्माण्डको 11 वर्ष 52 दिनको लीलालाई सकेर हामीहरू फेरि योगमायाको ब्रह्माण्डमा पुग्दछौँ सुन्दर साथी। राज्यले उहाँ गएर जब बाँसुरी बजाउनु हुँदछ त हामीहरू त्यहाँ के गर्दछौँ? हामीहरू कालमायाकै ब्रह्माण्डमा हुँदछौँ। यो कालमायाको ब्रह्माण्डलाई हामीहरूले कस्तो स्थितिले हामीहरूले छोड्यौँ सुन्दर साथी तनलाई। योगमायाको ब्रह्माण्डमा राज्यले बाँसुरी बजाउनु हुँदछ, सुन्दछौँ कहाँ? कालमायाको ब्रह्माण्डमा। सुन्दर साथी, कस्तो अचम्म कुरा छ सुन्दर साथी। किनकि हृदयमा के थियो? आफ्नो हृदयमा विरह थियो। हामीहरू सखीहरूको हृदयमा विरह थियो। जब हृदयमा विरह आउँदछ भने राज्यलाई पाउने, राज्यलाई हेर्ने, राज्यसँग वार्तालाप गर्ने जब हृदयमा तडप जाग्रत हुँदछ भने राज्यले जहाँबाट पनि पुकारे हामीहरूको हृदयमा त्यो पुकार पुग्दछ सुन्दर साथी। हामीले त्यहाँबाट हिजो राम्रो सिखापनहरू पाएको थियौँ। एकचोटि फेरि म बार बार दोहोऱ्याउँदैछु सुन्दर साथी, यो चिजलाई हमेसा ध्यान राख्नु पर्दछ, किनकि अगाडि हामीहरूलाई यी सब ब्रजरासका प्रसङ्गहरूले बहुत ठुलो लीलाको भेदहरू खुलाउनेवाला छ। श्री राजी जब पहिलो कालमायाको तनमा आउनुभयो त कालमायाको ब्रह्माण्डमा आउँदाखेरि श्रीकृष्णजीको तन थियो, जीव कसको थियो? विष्णु भगवानको थियो, आत्मा अक्षर ब्रह्मको थियो। राज्यको आवेश शक्ति त विराजमान भयो, जोसको शक्ति भन्नु या आवेशको शक्ति भन्नु, त्यहाँ अक्षर ब्रह्मको पनि आवेश शक्ति विराजमान हुँदछ। अक्षर ब्रह्म श्री कृष्णजीको तनमा आवेश र सुर्ताको दुवै रूपमा अवस्थित हुनुहुन्छ। दुईटै रूपमा विराजमान छन्, किनकि अक्षर ब्रह्मको काम के हो? ब्रह्माण्ड बनाउनु र मिटाउनु। त्यही भएर आफ्नो आत्म पनि र आवेशहरूको साथमा ऊ विराजमान हुँदछ। अब श्यामाजी कहाँ आउनुहुन्थ्यो त्यतिखेर ब्रजमा? फेरि श्यामाजीको तनको नाम के हो? श्यामाजी जुन तनमा आउनुभयो त्यो तनको नाम के हो? श्री राधिका रानीजी। जीव उच्च कोटिको जीव हो, सोच्नु, सत्ययुगदेखिबाट ध्यान तपस्या गरेको जीव हो। अनि आत्मा कसको छ? राज्य श्यामाजीको छ। त्यहाँ सुर्ता श्यामाजीको प्रवेश गरेर लीला गर्नुहुँदछ।
अब आयो हामी ब्रह्म सृष्टिहरू, तनको कालमायाको तन छ, जीव उच्च कोटिको जीव छ सुन्दर साथी, सानोतिनो जीव छैन। परमधामका ब्रह्म सृष्टिहरू बस्ने जीव कुनै सानोतिनो जीव हुँदैनन्, उत्तम जीवमा आएर उनीहरू विराजमान हुँदछन्। आत्मा 12,000 ब्रह्म सृष्टि आत्माहरू आएर त्यो कालमायाको ब्रह्माण्डमा 11 वर्ष 52 दिनसम्म लीला गरिन्छ। अनि त्यसमा अर्को अरू सखी पनि एड हुँदछन्। अक्षर ब्रह्मले सिर्फ एक्लै मात्रै सुख लिन चाहेनन्, अक्षर ब्रह्मले पनि आफ्ना सुर्ताहरू त्यहाँ प्रकट गर्दछन्, जसलाई हामीले के भनिन्छ? ईश्वरी सृष्टि भनिन्छ, कुमारीका सखीहरू भनिन्छ। तन कालमायाको तन, जसरी ब्रह्मात्माहरूले जुन कालमायाको तन धारण गरे त्यो जीवको दिलमा आएर विराजमान भयो, त्यसै गरी ईश्वरी सृष्टिको सुर्ता पनि आएर उच्च कोटिको जीवमा प्रवेश गर्दछन्। र सुर्ता कति आउँदछन् अक्षर ब्रह्मका? 24,000 ईश्वरी सृष्टिको सुर्ता योगमायाबाट आएर त्यहाँ जीवको दिलमा प्रवेश गर्दछन् सुन्दर साथी। र यसरी खेलको सर्जना हुँदछ। र 11 वर्ष 52 दिनसम्म त्यहाँ हामीहरूले लीला गरिसके पछाडि अब राज्यले दिलमा के लिनुहुन्छ कि अब यो ब्रजको कालमायाको ब्रह्माण्डलाई सक्ने अनि योगमायाको ब्रह्माण्ड गएर जुन अक्षर ब्रह्मले पनि इच्छा गरेको छन् कि तपाईँ रङ्गमहलको भित्र कस्तो खालको प्रेमको लीला गर्नुहुन्छ धनी, मलाई त्यो देखाउनुहोस् भन्दाखेरि अब अक्षरको पनि इच्छा पुरा गर्नुपर्छ। आदि अनादि फल कहियो सोय भनेर हामीहरूले पहिले सुन्यौँ। आदि फल के थियो भन्दाखेरि यो कालमायाको ब्रह्माण्ड जुन थियो, यो कालमायाको ब्रह्माण्ड हेर्नु थियो हामी सखीहरूले। र यो कालमायाको 11 वर्ष 52 दिनसम्मको लीला राज्यले देखाउनु भयो। अब अनादि फलको तरफ राज्य महाराजीले लिएर जानुहुँदैछ। अब अनादि फल कुन हो? यो योग मायामा हुनेवाला जुन लीला हो यसलाई अनादि फल भनेर भनियो। यस अक्षर ब्रह्मले इच्छा गरेका छन् कि धनी तपाईँ रङ्गमहलको भित्र गर्नेवाला लीला मलाई देखाउनुहोस् भन्दाखेरि ल म समय आउँदाखेरि तिमीलाई देखाउँछु भन्नुभयो। अब त्यो समय त्यो घडी आइपुगेको छ र अक्षरको आत्मलाई लिएर अब राज्यले के गर्नुहुन्छ? 11 वर्ष 52 दिनको श्रीकृष्णजीको त्यो तनलाई जीव, विष्णु भगवानको त्यो जीवलाई छोडिदिएर अब कहाँ जानुहुन्छ? योगमायाको ब्रह्माण्डमा गएर नयाँ तन, नयाँ जमुनाजी, नयाँ तट, सब कुछ नयाँ बनाउनु हुँदछ। न उसलाई परमधाम भन्न मिलो, न कालमायाको ब्रह्माण्ड भन्न मिलो। के भन्यो? नौतन तन नौतन जमुना ती नौतन जमुना त्रिसार घर थी तित ब्रह्माण्ड थी अल्गो ये तारतम्य किदो निर्धार भनेर भनेको। तारतम्य ज्ञानले निर्धार गर्न सिकायो कि भाइ जहाँ योगमायाको ब्रह्माण्ड जहाँ बनाउनु भयो, जहाँ नित्य वृन्दावन बनाउनु भयो, त्यो कहाँ छ भन्दाखेरि बिचमा छ। न छरको ब्रह्माण्डमा पर्दछ, न परमधाममा पर्दछ। कहाँ? योगमायाको ब्रह्माण्डमा पर्दछ सुन्दर साथी। जहाँ अक्षर ब्रह्मको बुद्धिको स्वरूप केवल ब्रह्म भनिन्छ, त्यहाँ राज्य महाराजले गएर अब बाँके बिहारीको तन धारण गर्नुहुन्छ। त्यहाँ त अब कुनै पनि जीवले जन्म लिने त प्रक्रिया छैन योगमायामा। योगमायाको द्वारा जुन नुरी तन बनिँदछ, अलरेडी त्यो तनहरू योगमायाले पहिले व्यवस्था मिलाइसकेको थियो अक्षरको आदेशद्वारा, र त्यो बाँके बिहारीको त्यो तनमा विराजमान हुँदछ राज्य र अक्षरको आत्म र राज्यको जोशको शक्तिले त्यहाँ प्रवेश गर्दछ। र अब राज्यले के गर्नुहुन्छ? आफ्ना सखीहरूलाई बोलाउनु हुँदछ, बाँसुरी बजाएर सन्ध्याकालीनको समयमा राज्यले यस्तो बाँसुरीको तान छेडिदिनुहुन्छ। बस त्यो तान सुनेर, बाँसुरीको हरेक एक तान सुनेर त्यहाँ 52 दिनको विरहमा हामी परमधामको ब्रह्म आत्माहरू पनि तीन स्थितिमा हामीहरू त्यहाँ विरह गरिरहेको थियौँ, जसलाई बोलचालको भाषामा हामीले के भन्छौँ? तामसी सखी, राजसी सखी र स्वातसी सखी भनिन्छ। हिजो पनि मैले प्रसङ्गमा ल्याएको थिएँ कि यी सबै के हुन् भन्दाखेरि हाम्रो स्थिति थियो। हामी जुन जीवको दिलमा बसेको छौँ त्यो जीवका स्थितिहरू हुन्। बाँकी आत्मको स्थिति एउटै हुन्छ। आत्मको हृदयमा के छ? विरह छ। राज्यलाई पाउने अटुट विरह लिएर बसेको छौँ। तर यहाँ जीवको स्थितिको बयान कुरो आउँदैछ। यो जीवको स्थितिलाई तामसी सखी र राजसी सखी र स्वातसी सखीको नाम दिएको सुन्दर साथी। तर तामसी सखी कसलाई भनियो? तामसी सखी भनेको चाहिँ जो क्रोधित हुने सखी होइन नि, फेरि पुरा रिसाउने आवेगमा आउने त्यो होइन। मैले अहिले पनि भने कि स्थिति हो यो। कस्तो स्थिति थियो त एउटी सखीको भन्दाखेरि ती सखीहरू चाहिँ जसले चाहिँ तुरन्तै निर्णय लिन सक्दथे, तुरन्त निर्णय लिन सके कि मेरो धामधनीले मलाई बोलाउनु हुँदैछ, बस मैले तुरन्त आफ्नो तन छोडेर निक्लिनु पर्दछ, मलाई मेरो पियाले बोलाउनु हुँदैछ। हृदयमा कति हो कति विरहको अग्नि बलिराखेको थियो। अनि एक पल कतिखेर राज्यको आवाज मेरो कानमा पर्छ, त्यो आवाज सुन्ने बित्तिकै म बस राज्यको पासमा पुग्छु भन्ने एउटा दृढ निर्णय लिने उहाँहरूमा ताकत थियो। त्यसलाई के भन्यो? तामसी सखी। राज्यले जब बाँसुरीको मधुर स्वरद्वारा बोलाउनु हुँदछ नि, सुन्ने बित्तिकै आफ्नो प्राण त्याग गरेर आफ्नो शरीरलाई छोडिदिएर तुरन्तै योगमायामा धनीको चरणमा पुगे तिनीहरू। तुरन्तै एक पल पनि दायाँ बायाँ सोचेनन्, हेर्दा पनि हेर्दैनन्, बिल्कुल राज्यको पुकारलाई एक सुन्ने बित्तिकै तुरन्त उहाँ पुग्नु हुँदछ। र अर्को को हुन्? राजसी सखी भनेर भनियो। राजसी सखीको अर्को स्थिति कस्तो छ? अर्को जीवको स्थिति कस्तो छ? जुन जीवमा परमधामकै परमात्माहरू बसेको छन्, तर यहाँ जीवको स्थिति अलग अलग छन्। अब राजसी सखी कसलाई भन्यो? यी ती सखीहरू हुन् जो आफ्नो धनीलाई भेट्ने अघि थोरै श्रृङ्गार गर्न चाहे, या राज्यले बोलाउनु हुँदैछ अलिकति सजिएर धजिएर जाउँ न भन्ने खालको अलिकति चाहना लिए मनमा, राज्यले बोलाउनु हुँदैछ केही छैन तर तर श्रृङ्गार गरेर जानुपर्छ भनेर श्रृङ्गार गर्न थाले। अनि श्रृङ्गार गर्दाखेरि कस्तो भयो? भित्रबाट आत्माले बिल्कुल एकदम छिटो छिटो भनेर हतार गरिरहेको छ, राज्यले बोलाउनु हुँदैछ। अनि तर जीवले के गर्दैछ भन्दाखेरि जीवको तनले चाहिँ श्रृङ्गारको तरफ ध्यान दिन थाल्यो। त्यो अलिकति सजिएर भए पनि राज्यको पासमा जाँदैछु, अलिकति केही हार गहनाहरू लगाएर जाउँ न भन्ने इच्छा गर्दाखेरि के गर्दछन् कि यस्तो आतुर भयो हो, यति जल्दबाजी हुँदछ कि अब हातमा लाउने चुराहरू खुट्टामा लगाउन थाले, मुखमा लगाउने, अनुहारमा लगाउने, कानमा लगाउने, कता कता के के लगाउने आभूषणहरू सब उल्टा पल्टा, श्रृङ्गार बिल्कुल उल्टा भयो। यस्तो भयो कि उनीहरूले आफ्नो सबै होस गुमाए सुन्दर साथी, र आफ्नो श्रृङ्गार के भयो? उल्टो र पल्टो, हातको गहनाहरू खुट्टामा, घाँटीको हातमा, हैन? यस्तो तरिकाले उनीहरूले हतार हतार श्रृङ्गार जस्तो भेटै त्यस्तै तरिकाले श्रृङ्गार गरेर आफ्नो ती तन छोडिदिएर निक्लिँदछन्। उनीहरूलाई यो पनि सुध भएन कि हामीहरूको यो शरीर त उहाँ पुग्दैन, यो शरीरलाई म सजाउँदैछु, यो शरीरलाई त सजाउने होइनन्, आत्मा हे राज्यको सुर्ता हे राज्यको चरणमा पुग्ने हो। जब राज्यको पुकारमा हामीहरू भरे गरौँला नि, छ त टाइम अझै, भोलि बसौँला नि, आज एक दिन नबस्दा के हुन्छ, भोलि बसौँला या भोलि बाणी पढौँला, हैन, भोलि पनि चितवनी गर्दा हुन्छ नि भनेर टालमटोल गर्नेवाला पनि सुन्दर साथ छौँ नि त हामीहरू। ए आज एकदम थकाइ लागेको छ, निन्द्रा लागेको छ, कमर दुखेको छ भनेर हामीहरू बहाना बनाउँदछौँ। यो चाहिँ हामीहरूको के पर्यो? तामसी राजसी स्थितिमा हामीहरू पर्यो कि भरे गरौँला भोलि गरौँला भनेर पर्खाउन थाल्यौँ। तर राज्यलाई त कति हतार भइरहेको छ, राज्यले त आफ्नो रुहलाई बार बार बोलाइराख्नु भएको छ कि मैं रह न सकूं रूह बिन, रूहे रह न सके मुझ बिन, जब पहचान होवे वाको तब सहे न बिछुआ किन। जब पहचान राज्यको पूर्ण रूपले हुन्छ नि, फेरि एक पल पनि राज्यसँग मुलाकात गरे बिना हामीहरूलाई चैन आउँदैन सुन्दर साथी। जबसम्म चैन आइरहेको छ, जबसम्म राज्यको तर्फ हामीहरू अगाडि बढ्ने इच्छा गर्दैनौँ, आज भोलि आज भोलि गरेर हामीहरू टालमटोल गर्दछौँ, अनेकौँ हामीहरूको पासमा बहाना आउँदछ भने अनि हामीहरूको ढिला हुन्छ सुन्दर साथी। सोच्नुहोस् त, एक त 52 दिनको त्यो विरहमा थियौँ, अनि अब तामसी सखीले यता पनि उता पनि हेरेनन्, त्यो जीव यति आतमको विरहले त्यो जीवको गुण अङ्ग इन्द्रियहरू पनि विकारहरू सब हटाइसकेको थियो। अनि जीवलाई पनि के चाहिएको थियो? यता के भनेको थियो? दर्द जो तेरे दुल्हा कर ढारियो सब नाश, आश न छोडे जीव भी करने तुम विलास। यो स्थिति थियो एउटा सखीको कि अब जीव भी, हाम्रो जीव पनि राज्यसँग विलास गर्नको लागि इच्छा गरिरहेको छ, तडपिरहेको छ। यस्तो स्थिति चाहिँ हामीहरूमा आउनु पर्दछ आज, जब हामीले वाणी र वितकलाई यति वर्षदेखिबाट आत्मचिन्तन आत्ममन्थन गर्दैछौँ भने अब हाम्रो स्थिति कस्तो हुनुपर्छ भन्दाखेरि तामसी सखीहरूको जस्तो तुरन्त निर्णय लिने कि बस राज्यले मलाई बार बार पुकारिराख्नु भएको छ, मैले राज्यको पासमा मेरो सुर्तालाई पुर्याउनु पर्दछ, राज्य जहाँ भए पनि मैले राज्यको पासमा आफ्नो सुर्तालाई पुर्याउनु पर्छ, मैले वाणीद्वारा राज्यसँग बात गर्नुपर्दछ, मैले चितौनीद्वारा राज्यको मुहारलाई हेर्नु पर्दछ, राज्यको शोभा श्रृङ्गारलाई मैले निहार्नु पर्दछ भनेर तुरन्त बसिहाल्ने। दायाँ बायाँ सुर के हुन्छ, श्री महामती का पिछा नदेखिए ना किसी की परवाहको स्थिति लिने। राज्यको मामलामा हामीलाई कसैको परवाह गर्नु हुँदैन सुन्दर साथी। जहाँ परवाह गर्न थाल्छौँ त्यहाँ हामीहरूको फेरि ढिला हुँदछ सुन्दर साथी। यहाँ राजस्व सखीहरूले पनि आफ्नो बाहिरी शरीरलाई श्रृङ्गार गराउन थाले, न त्यो कालमायाको तन योगमायामा जानेवाला छ, कालमायाको तन त योगमायामा मरिको पनि जाँदैन नि त। तर हेर्नुहोस् त, बेसुध यस्तो अवस्थाको बेसुध अवस्था भयो कि अब राज्यको पासमा जाँदैछु श्रृङ्गार गरेर जाउँ न भनेर श्रृङ्गार गर्न थाले। हेर्नुहोस् त कस्तो बेसुध अवस्था थियो अब। त्यही भएर हाम्रो चाहिँ आज हामीहरू पूर्ण रूपले जागृत अवस्थामा छौँ सुन्दर साथी। पूर्ण रूपले जागृत गर्नेवाला हामीहरूले जागृत बुद्धिको ज्ञान, निज बुद्धिको ज्ञान लिइसकेको छ। यो जागृत बुद्धि र निज बुद्धिको ज्ञानले हामीहरूलाई होसमा राख्दछ। सुखमै होइए सावचेत भनेर वाणीले भन्दछ।
राज्यको सुख पनि म पाउँदैछु त त्यसमा पनि सावचेत भएर सुख लिने हो। अनि पूर्ण रूपले आफ्नो पहिला जीवलाई जागृत गराउन अनिवार्य रहेछ सुन्दर साथी। जबसम्म जीवलाई पूर्ण रूपले हामीहरू जागृत गराउँदैनौँ नि, तबसम्म आत्मले पूर्ण रूपले सुख लिन पाउँदैन राज्यको। आज हामीहरूलाई यो स्थितिमा आज हामीहरू जाग्ने भएको आज कति वर्ष भयो सुन्दर साथी। आज हामीहरूले वाणी पाएको, बीतक पाएको, अनेकौं परमहंसहरू हामीहरूको जीवनमा देखिन्छ। मेरो आँखाको अगाडि ब्रजराजको लीला छ, जागनीका दुई दुईटा लीला छन्, सद्गुरु महाराजले गरेको लीला, धामधनी अक्षरातीत प्राणाजीले गरेको लीला, परमहंसहरूले गरेका लीला, परमधामका त्यो अनोखा लीलाहरू जुन कहिले संसारमा जाहिर भएको थिएन। राज्यको बाह्यदत्तको इस्कको बारेमा पनि मन्थन गर्दछौँ, राज्यको पातशाहीको बारेमा मन्थन चिन्तन गरेको छौँ, सहुर गरेको छौँ। के चाहिँ सुख हामीहरूको आँखाको अगाडि छैन सुन्दर साथी? के चाहिँ कमी छ र कि अझै पनि हामीहरू आलस्यको चादर ओढिरहेको छौँ? अहिले हाम्रो स्थिति साँच्चै भने जति सुख हामीहरूले पाएको छौँ नि, जति सुख राज्यले ल्याएर दिनुभएको छ अलग अलग माध्यमबाट, ती सुखहरूलाई साँच्चै भने आत्मसात गर्नु हो भने हामीहरूको स्थिति त अहिले दिन रात देखनको तन सागरमा आए अरे। देख्नको लागि मात्र यो हामीहरूको पाँच तत्त्वको शरीर यो भवसागरमा देख्नको लागि मात्रै हुन्थ्यो। बाँकी हामीहरूको सुर्ता त एनी टाइम एनी समय चाहिँ कोसँग हुन्थ्यो भन्दाखेरि राज्यसँगै विलास गरिराखेको हुन्थ्यो। परमधाममा हामीहरू विचरण गरिराखेको हुन्थ्यौँ। हामीहरूको हृदयमा परमधामको 25 पक्षको लीला चलिरहन्थ्यो। युगल स्वरूपको शोभा श्रृङ्गार हामीहरूको हृदयमा बसिसकेको हुन्थ्यो सुन्दर साथी। आज राज्यको दिदारको लागि पनि तडपिनु पर्दैछ, राज्यको एक एक सुख बुझ्नको लागि पनि सोच्नु पर्दैछ बार बार। राज्यको यति गहिरो चिजहरूको मन्थन हुँदा हुँदै पनि आज हेर्नुहोस् त 400 लगभग 400-500 मन्दिरमा चारो तर्फबाट अलग अलग टाइममा के चलिरहेको छ? वितकको द्वारा राज्यले पुकार लगाइराख्नु भएको छ, प्रत्येकको दरवाजा खटखटाइराख्नु भएको छ। जसरी श्रीजी 5 दिनको लीलामा प्रत्येक सुन्दर साथको घर घरमा चौखटमा गएर दरवाजा खटखटाउनुहुन्थ्यो सुन्दर साथजी, अब जाग अब जाग अब जाग भन्दै, अब जाग देखो सुख जागनी ए सुख सुहागन जोग, तीन लीला चौथी घर की चारोको यामै भोग भन्दै सुन्दर साथलाई कसरी पुकार गर्दै हिँड्नु हुँदछ। त्यसै गरी आज छठौँ दिनको लीलामा पनि सिर्फ लीला परिवर्तन भएको छ। अहिले गर्नेवाला लीला अर्कै तरिकाको छ। ब्रजको लीला अर्कै तरिकाको थियो, रासको लीला अर्कै तरिकाको थियो, तर हर लीलाबाट हामीहरूलाई सिखापन दिएको छ राज्य सुन्दर साथी। राज्यले हामीहरूलाई हर लीलाबाट सिखापन दिनको लागि हामीहरूलाई चाहिँ अन्तिममा यहाँ अवसर दिइराख्नु भएको थियो। छठौँ दिन चाहिँ हामीहरूलाई दिनु, हामीहरूले सबको सुख पाएको छौँ सुन्दर साथी, त्यो सुखलाई आत्मसात गरौँ। आज हेर्नुहोस् त कति मन्दिरमा वितकको द्वारा आवाज दिइराख्नु भएको छ। प्रत्येक मन्दिर मन्दिरबाट घर घरबाट आवाज दिएको होइन त राज्यले? राज्यले आवाज दिएको सुन्दर साथी, अब हिँड्नुहोस्, अब समय आएको छ, अब घर जाने समय भयो। यो छठौँ दिनको पनि अन्तिम लीला अन्तिम चरण चलेको छ, अब जागृत हुनुहोस्, अब धाम जाने समय आइसकेको छ, अब परमधाम जाउँ। अब यो कालमायाको ब्रह्माण्डमा पहिला मैले कालमायाको ब्रह्माण्डमा लिएर आएँ, तर त्यहाँ इच्छा पुरा भएन, रासको योगमायाको ब्रह्माण्डमा लिएर गएँ, त्यहाँ पनि तपाईँहरूले भन्नुभयो हामीहरूलाई त्यही घर लिएर जानुहोस् जहाँ तपाईँ र हामीहरूमा जुदागी नहोस् भनेर भन्नुभयो। अनि आज जब यस्तो जुदागी सहन गरेर बसिराख्नु भएको छ, फेरि जिद गरेर यो कालमायाको ब्रह्माण्डमा आउनुभयो, यो जसलाई म जागनीको ब्रह्माण्डको नाम दिएको छु, अनि यहाँ जागनीको ब्रह्माण्ड भनेर नाम दिएको छ, अनि हजुरहरू सबै सुतिराख्नु भएको छ। यो त भएन नि, जागृत हुनु पर्यो। अब यो कालमायाको ब्रह्माण्ड पछि त सिधै परमधाममा जागृत गराउँछु त म। पहिलाको कालमायाको ब्रह्माण्ड पछि मैले योगमायाको ब्रह्माण्डमा लगेँ। हेर्नुहोस् त, पहिलो कालमायाको ब्रह्माण्डमा तपाईँहरूले जब 52 दिनको विरह गर्नुभयो, त्यो 52 दिनको विरहको साटोमा मैले तपाईँहरूलाई के सुख दिएँ? रासमा योगमायाको ब्रह्माण्डमा लगेर मैले तपाईँहरूलाई रासको आनन्द दिएँ। कस्तो खालको मैले आनन्द दिएँ सुन्दर साथी? रासको आनन्द दिएँ। रास कसलाई भन्यो? रास भनेको के हो? रास भनेको जहाँ रमण गर्दछौँ, जहाँ के को रमण हुँदछ भन्दाखेरि रस, प्रेम रसयुक्त रमण हुँदछ, जहाँ प्रेम ही प्रेम छ, अर्को कुनै पनि न राग छ, न द्वेष छ, न साहेबी छ, न केही छ, न सत्ता छ कसैको त्यहाँ, सिर्फ के छ? प्रेमले रमण गर्दछ। प्रत्येक परमधामका ब्रह्म सृष्टिको हृदयको रोम रोममा के छ? प्रेम छ, इश्क छ। अनि त्यो इश्कले हामीहरू कोसँग लीला गर्दैछौँ? राज्यसँग। राज्यको पनि हृदयमा कति हो कति अथाह प्रेम छ। हामीहरूलाई कालमायाको ब्रह्माण्डमा अलिकति मायाले हाबी गरेको थियो ब्रजको लीलामा, मायाले हाबी गर्ने कारण पनि हामीहरूले भनी पाइसकेका छौँ। परमधाममा हामीहरूले स्करब्द गर्दा गर्दै अचानक हामीहरूमाथि को हाबी भयो? माया। त्यही मायाको रट लगाएर हामीहरू कालमायाको ब्रह्माण्डमा आयौँ। त्यही भएर काल माया। त्यो मायाले हामीहरूलाई के भुल्याइदियो भन्दाखेरि मेरो प्रेम ठुलो हो भन्ने कुरा भुलाइदियो। आजसम्म पनि भुलाइराखेको छ। जिस दिन हामीहरूले मायालाई पीठ दिन्छौँ, मेरो प्रेम ठुलो हो भन्दै अगाडि बढ्दछौँ हामीहरू। बस त्यति नै बोल्न मात्रै बाँकी छ सुन्दर साथी। जुन परमधाममा हामीले अनादिकालदेखिबाट बोल्दै आएको थियौँ के स्करब्दमा कि मेरो प्रेम ठुलो हो, मेरो प्रेम ठुलो हो भनेर एक दुसरेको बोली उच्चा गरेको थियौँ। तर जसरी नै हामीहरूले अक्षर ब्रह्मलाई देख्दछौँ त्यहाँ पछाडि माया हाबी हुँदछ। आजसम्म पनि त्यो माया हाबी भइरहेको छ सुन्दर साथी। अब यो ब्रह्मज्ञान आएको छ, यो वितकबाट हामीहरूलाई के गर्दैछ? त्यो मायालाई पीठ दिनको लागि सिकाउँदैछ। मोमिन उजु तप करे जब पीठ देवे दौ जहान भनेर सिंगारमा कति मजाले मोमिनको ब्रह्मात्माको शरीयत हकिकत र मार्फतको स्करब्दको प्रकरणको विषयमा त्यहाँ वर्णन आउँदछ कि हामीहरूले पिण्ड र ब्रह्माण्डले जबसम्म पिण्ड र ब्रह्माण्डलाई पीठ दिनुको मतलब मायालाई पीठ दिनु। जसरी महामतीजीले मायालाई पीठ दिएर अब के लिनुहुँदैछ, बस मेरो हृदयमा धनी तपाईँको लागि प्रेम ही प्रेम छ, अब यही प्रेम मैले आफ्नो हृदयमा लिएर तपाईँसँग रात दिन एकाकार हुन चाहन्छु भनेर ऊ गुम्बटजीको तरहटी पसेको होइन। अनि आज हामीहरूलाई पनि यही त सिकापन दिइराख्नु भएको छ सुन्दर साथी। अब मायालाई हटाएर अब हामी जसरी नै माया हट्छ हामीहरूको यो आँखाको अगाडिबाट, तुरन्त हामीहरूले त जोर सोरको साथमा के भन्न थाल्छौँ कि मेरो प्रेम ठुलो हो भन्न थाल्छौँ, त्यो परमधामको बोली बोल्न थाल्छौँ। अनि त्यस दिन साँच्चै पनि हामीहरूको हृदयमा त, आत्माको हृदयमा त प्रेम छँदैछ। त्यो प्रेमको जब एहसास हामीहरूलाई हुनेछ, बस तुरन्त राज्य हामीहरूको आँखाको अगाडि खडा हुनुहुनेछ। त्यसैले त राज्यले शर्त राखिदिनु भयो, ल्याओ प्यार करो दिदार भनेर। त्यस्तो रासको यो मायाको ब्रह्माण्डमा त्यो रास खेलाउन राज्यले बोलाउनु हुँदछ। कालमायाको ब्रह्माण्डलाई छोडेर निक्लिँदछौँ। त्यहाँ पनि हामीहरूको तिनवटा स्थिति हुन्छ। जुन जीवमा बसेको छौँ त्यो जीवको तिनवटा स्थिति सुन्दर साथी हेर्नुहोस् त। त्यो रासको लीलाले पनि आज हामीहरूको जागनी लीलामा दह्रो सिकापन दिइरहेको छ कि आज हाम्रो स्थिति पनि यस्तै स्वातसी राजसी र तामसीको जस्तो पनि लिएर बसेको छ। परमधामकै ब्रह्म सृष्टि हो तिनटै। यी तिनटै क्वालिटीको जीवमा को बसेको छ? परमधामका ब्रह्मात्माहरू बसेको छौँ। अनि त्यो जीवको स्थिति अलग अलग छन्। हेर्नुहोस् त, जीवलाई अलिकति राम्रो पूर्ण रूपले जागृत गराउँदा कस्तो हुँदो रहेछ? राज्यले बोलाइसक्दाखेरि तुरन्त तन छोडेर पुग्यो कि पुगेन? अनि जीवले अलिकति आलस गरो, अलिकति आलसपना गरेर राज्यको तरफ दौड्न कम गरो, राज्यको वचनलाई सुन्न कम्ती गर्दैछ भने फेरि आत्मलाई ढिलो हुन्छ सुन्दर साथी। आत्मभित्रबाट तडपिरहेको हुन्छ, तर जीवले गर्दाखेरि तुरन्त तन छोड्न गाह्रो हुँदछ। हामीले देख्न पाइन्छ नि कति ब्रह्मात्माहरू जुन जीवमा बसेको हुन्छन्, जतिखेर शरीर छोड्ने बेलामा कति गाह्रो भइरहेको हुन्छ। त्यो जीवले त्यो शरीरलाई छोड्नको लागि यति गाह्रो मुस्किल भइरहेको हुन्छ। तर जीव पूर्ण रूपले जागृत होस् त शरीर छोड्न कति बेर पनि लाग्दैन सुन्दर साथी। यहाँ त जितै जी, न कोही बिमार थियो न केही रोग थियो, तुरन्त ताम एउटी सखीले त राज्यको पुकार सुने बित्तिकै शरीर छोडिदिए। यिनीहरूले राजसी सखीले पनि शरीर छोडे, तर अलिकति समय लगाएर आफ्नो शरीरलाई चाहिँ के गर्न थाले, श्रृङ्गार गर्न थाले, त्यतिकैमै देर हुँदछ। अनि अर्को को छन्? स्वातसी सखी। अब जुन जीवमा परमधामको ब्रह्मात्मा छ, यो अर्को क्वालिटीको जीव हो। त्यो जीवको स्थिति कस्तो छ भन्दाखेरि यी सखीहरूमा चाहिँ के थियो भन्दाखेरि कालमायाको सम्बन्धको अझै पनि मनमा गाडिरहेको छ, मोह बसिरहेको छ, काहीँ कहीँ डर बसेको छ, मेरो पतिले के भन्ला, अचानक म यति राति घरबाट निक्लेँ भने, सन्ध्याकालमा म निक्लिँदैछु, मलाई कहाँ गयो कि भनेर सोध्छन् कि। तर बिचरा उसलाई के थाहा, कति अज्ञानताको पर्दा पनि छ उसलाई कि भाइ यो शरीर छोड्ने होइन त, भित्र बसेको सुर्ता चाहिँ निकालेर लिएर जाने हो, शरीरलाई सिँगै लिएर जाने होइन त घरबाट, जहाँ बसेकी छ त्यहीँबाट नै सुर्तालाई तुरन्त त्यो जीवको दिलबाट निकालेर उहाँ योगमायाको ब्रह्माण्डमा पुर्याउने हो। तर हेर्नुहोस् त, एउटा मोहले त्यो जीव ग्रसित हुँदाखेरि सोच कस्तो आउँदैछ यहाँ कि मलाई अब के हुन्छ, कालमायाको सम्बन्ध, सम्मान, मर्यादाको बारेमा ऊ चिन्तित हुन थालेको। राज्यले त बोलाउनु हुँदैछ, अनि अचानक यतिखेर निक्ल्यो भने कसैले के देख्यो भने कसैले के भन्लान् कि भन्ने खालको मनमा चिन्ता अवस्था आयो। हामीहरूको पनि अवस्था यस्तै छ नि त, छ कि छैन? काहीँ वाणी चर्चा भइरहेको छ भने हामीहरूलाई केहीले मर्यादाले रोक्छ, सम्बन्धले रोकेको हुन्छ, या कसैको डर बसेको हुन्छ। ओहो, वाणी चर्चा सुन्न जाँदाखेरि त काहीँ केही टेक त लाग्ने होइन नि भन्ने खालको हामीहरू डर मनमा राख्दछौँ। यो प्रकारको पनि हामीहरूको स्थिति छ सुन्दर साथी खेलमा। आज राज्यले यो रासको स्थितिलाई आज हामीहरूको जागनीको स्थितिमा घटाउनु हुँदैछ कि हामीहरूको स्थिति यस्तो छ कि छैन सुन्दर साथी? यहाँ हामीहरू तीन प्रकारकै जीवको क्वालिटी छ, यहाँ तीन प्रकारको स्थिति छ जीवको। बिचरा आत्म तडपिराखेको छ, आत्मलाई को चाहिन्छ? राज्य चाहिन्छ। राज्य बिना अरू केही पनि चाहिँदैन उसलाई। तर जुन जीवमा बसेको छ त्यो जीव तिनटैवटा जीवको अलग अलग स्थिति छन् सुन्दर साथी। र उसले के गरे? मान सम्मान मर्यादाको बारेमा चिन्तित हुन थाल्यो। अब राज्यको जसरी नै अब बाँसुरीको आवाज सुन्ने बित्तिकै ला बोलाउनु त हुँदैछ नि, तर कसरी जानु भन्ने मनमा भइरहेको डर। अनि यी सखीहरूले चाहिँ के गरे? बाँसुरीको धुन सुने, तर मेरो पति मेरो परिवारले थाहा पायो भने के भन्लान् भन्ने बस त्यो मनमा डर बस्न थाल्यो। यसै बिचमा अनि ब्रजमा अरू सखीहरूले पनि देहत्याग गरेको खबर सबै पाए। तर बिस्तारै बिस्तारै अन्तिममा गएर अनि उनीहरूले पनि आफ्नो शरीर छोड्दछन्। अनि बाँसुरीको त मनमोहक आवाज सुनेर अर्को अक्षर ब्रह्मले पनि त आफ्नो सुर्तालाई त उहाँ पुऱ्याउनु पर्दछ। ती कुमारीका सखीहरू जुन जसलाई ईश्वरी सृष्टि भने ती 24,000 ईश्वरी सृष्टि पनि उहाँ पुग्दछन्। अनि उहाँ गएर उनीहरूको अर्को याके तन उहाँ त छैन, अर्को उनीहरूको तन। अनि उनीहरू के गरे? जुन ब्रह्म सृष्टिहरू जुन उहाँ योग मायाको तनमा गएर प्रवेश गरेको छन्, त्यही तनमा गएर एउटा ब्रह्म सृष्टिको तनमा दुई दुईवटा ईश्वरी सृष्टिले प्रवेश गरेर अनि त्यहाँ लीला हुँदछ सुन्दैछ। अनि राज्यले त्यहाँ फेरि के गर्नुहुन्छ? उलाहनाको वचन बोल्नु हुँदछ ब्रह्म सृष्टिहरूलाई, यति राति किन आएका तिमीहरू? पतिव्रता नारी हो, कुलवन्ती नारी हो, पतिव्रता नारीले घर छोडेर आउन मिल्छ यसरी? आफ्नो पतिलाई छोडेर आउन मिल्छ पर पुरुष भएको ठाउँमा? तिमीले त मलाई पर पुरुष भनेका थियौ भनेर राज्यले उलाहनाको वचन दिनुहुँदछ। तर जो सखी मजबुत थिइन्, जस तामसी सखी भन्छ, जसको हृदयमा समर्पणको पूर्ण समर्पणको भाव थियो, बस सबैले मिलेर सबैको प्रतिनिधि मिलेर जवाब दिँदछन्। एउटै सखीले जवाब दिए पछाडि राज्यले त्यो जवाब सुनेर फेरि आओ त अँगालेर अनि अब रासको लीला रामत्वहरू श्रृङ्गार हुन्छ। पहिला त पहिला कसको ठिक श्रृङ्गार हुन्छ? ठकुरानीजीको श्रृङ्गार हुन्छ, मतलब श्यामाजीको श्रृङ्गार हुन्छ। श्यामाजी जुन तनमा बसेकी छन् त्यो तनको श्रृङ्गार हुँदछ सुन्दर साथी। स्वरूप कसको छ? श्यामाजीको। तन कसको छ? योगमायाको तन छ। नुरी तन कहलाउँदछ सुन्दर साथी। त्यही भएर के भनियो? अखण्ड स्वरूपनी अस्थिर आकारे शोभा कहूँ घणमे करिने सने अरे। यो कुन स्वरूपको वर्णन गर्न जानिन्छ भन्दाखेरि अखण्ड स्वरूपको। योगमायाको ब्रह्माण्डमा के छ खुबी योगमायाको ब्रह्माण्डको सुन्दर साथी? योगमायाको ब्रह्माण्डमा जुन चिज बनिन्छ त्यो दोबारा कहिले पनि मेटिँदैन। अनि अब रास खेल्नको लागि जुन तन निर्माण गरियो, जुन ती नुरी तनहरू बनाए गयो, त्यो अब लाइफमा कहिले पनि मिट्दैन। तर कालमायामा जन्मिन्छ, मर्दछ, मिट्दछ। कालमायाको ब्रह्माण्डमा द्वैतको संसार जसलाई भनिन्छ, अनि द्वैतमा त सबै बनिने मिटिने, एकछिन आँखाको अगाडि जे चिज छ एकछिनमा हुँदैन सुन्दर साथी, मिथ्या जसलाई भनियो। अनि अब नट ब्रह्माण्ड भनेको यो हो रासको ब्रह्माण्ड, जहाँ चाहिँ के छ भन्दाखेरि द्वैत छ, अद्वैत छ। सरी, द्वैत भनेको कालमायाको ब्रह्माण्ड, अद्वैत भनेको अब योगमायाको ब्रह्माण्डमा त्यहाँ अब सब अद्वैतै अद्वैत छ सुन्दर साथी, केही पनि चिजको त्यहाँ लय हुँदैन। त्यही भएर अखण्ड स्वरूप, त्यसलाई के भनियो? अखण्ड स्वरूप। स्वरूप कसको छ? श्यामाजीको। अनि आकार कसको धारण गर्नुभएको छ? योगमायाको। यति कुरा बुझ्नुपर्छ, रूप र स्वरूप। पछि गएर देवचन्द्रजीको आँखाको अगाडि जब राज्य तेस्रो दिदारमा आउनुहुन्छ नि, यी बहुत काम आउँदछ सुन्दर साथी यी सब प्रसङ्गहरू। हामीहरूले अहिलेदेखिबाट रासमा कसले स्वरूप धारण गरेको छ, कस्तो खालको रूप थियो, देवचन्द्रजीको आँखाको अगाडि आउनेवाला स्वरूप कस्तो थियो, एक एक श्रृङ्गारको वर्णनहरू। अब हामीहरूले अहिले वितकको क्रममा छौँ होइन, सम्पूर्ण श्रृङ्गारको वर्णन त गर्न सम्भव छैन। यसको लागि त हामीले पुरै एक दिनको त समय पुरा लिनु पर्दछ, एक दिनमा पनि नसक्ला। तर तपाईँहरूले के गर्ने कि हामीहरूले रासको वाणीलाई खोलेर, आफूले पनि खोलेर आफ्नै आँखाले श्यामाजी जुन तनमा बस्नुभएको छ त्यो तनको श्रृङ्गार पूर्ण रूपले पढ्ने, त्यसलाई नोट गर्ने। यो होमवर्क तपाईँहरूलाई मैले दिएँ। ल अब अर्को, राज्य जुन तनमा बस्नुभएको छ त्यो बाँके बिहारीको तनको पनि श्रृङ्गार राम्ररी पढ्ने, मन्थन गर्ने कि परमधामको श्रृङ्गार र रासको श्रृङ्गारमा फरक कति के देखिन्छ त्यो आफ्नै नजरले हामीहरूले हेर्नुपर्दछ सुन्दर साथी। आफ्नो नजरले मन्थन चिन्तन गर्नुहोस्, वाणी खोलेर, रासको वाणी खोलेर आफ्नै नजरले मन्थन चिन्तन, आफ्नो दिलबाट मन्थन चिन्तन गरेर श्यामाजीको परमधामको श्रृङ्गार कस्तो छ जुन नित्यप्रति हामीहरू गाउँदछौँ स्वरूपमा, र रासमा धारण गर्दै गरेको श्यामाजीको श्रृङ्गार, रासमा धारण जुन तन धारण गर्नुभयो राज्यले बाँके बिहारीको श्रृङ्गार कस्तो छ, हामीहरू परमधामको ब्रह्मात्माको श्रृङ्गार कस्तो छ, यहाँ जुन नुरी तन हामीहरूले धारण गरेको छौँ योगमायामा हामीहरूको श्रृङ्गार कस्तो छ र परमधाममा श्रृङ्गार हामीहरूको परात्मको कस्तो छ। योगमायामा श्यामाजीले धारण गरेको तनको श्रृङ्गार कस्तो छ, परमधाममा श्यामाजीको मूल श्रृङ्गार कस्तो छ, राज्यले धारण गरेको यो योगमायामा जुन बाँके बिहारीको तन छ त्यो तनको श्रृङ्गार कस्तो छ र मूल स्वरूपको श्रृङ्गार कस्तो छ। यो हामीहरूले वाणी खोलेर जब आफ्नो नजरबाट ती एक एक चोपाइले आत्मचिन्तन गर्छौँ, आत्ममन्थन गर्दछौँ, अनि मात्रै हामीहरूको यो भेद खुल्दछ सुन्दर साथ। त्यही भएर यहाँ स्वरूपको बार बार कुरो आउँदैछ है सुन्दर साथी। यहाँ स्वरूपले लीला गर्दैछ, लीला गर्नेवाला स्वरूप हो। अनि जुन स्वरूप विराजमान छ त्यसलाई के भनियो? तन भनियो, योग मायाको शरीर भनियो, जो नुरी शरीर कहलाउँदछ। जसरी 11 वर्ष 52 दिनसम्म विष्णुजीको जीवमा बसेर अक्षरको आत्म र राज्यको जोशको शक्तिले लीला गरो, अनि उता उत्तम जीवको दिलमा बसेर श्यामाजीले राधिकाको तनमा बसेर लीला गरिन्, अनि यता परमधामको हामीहरू ब्रह्म आत्माहरूले गोपिनीहरूको तनमा बसेर लीला गरियो। कालमायाको हामीहरूले शरीरको सहारा लियौँ त सुन्दर साथी, परमधामबाट नुरी तन त संसारमा आउँदैन नि त। यो कुरा त साधारण सिम्पल हो, हामीहरूले बुझ्नुपर्ने कुरा हो। अनि यहाँ जब जब चाहे श्यामाजीलाई दर्शन दिनेवाला जागनीको लीलामा श्यामाजीलाई दर्शन दिनेवाला स्वरूप होस्, चाहे इन्द्रावतीलाई दर्शन दिनेवाला स्वरूप होस्, चाहे अनेकौं परमधामका ब्रह्मात्माहरूलाई दर्शन दिनेवाला स्वरूप होस्, या हामीहरू आज लाइभ सुन्दर साथ जुन छौँ नि, हामीहरू सुन्दर साथलाई भरे भोलितिर राजीले दर्शन दिइहाल्नु भने पनि जुन स्वरूपमा आएर दर्शन दिनुहुन्छ त्यो स्वरूप परमधामको हुन्छ सुन्दर साथ। भलै तन यहाँको हुन सक्छ तर स्वरूप कहाँको हो? परमधामको। स्वरूप भन्ने बित्तिकै परमधामको त्यो स्वरूपलाई लिनुपर्दछ। यो द्वैतको ब्रह्माण्डमा परमधामको सम्पूर्ण रूपले उतो आउँदैन सुन्दर साथ, नुरी तन यहाँ आउँदैन। हर्षकी एक कंकडी उडा देवे चौधे तबक भनेर भनिएको छ। परमधामको एउटा कंकड पनि ले पनि यो संसारलाई खतम पारिदिँदछ। अनि परमधामको नुरी श्रृङ्गार अनि यो खेलमा आउनु। अनि हिजै हामीहरूले प्रसङ्गबाट सुन्यौँ राज्यले कस्तो हिक्मतले हामीहरूलाई खेल देखाउनु भएको छ। न राज्यको वजुद यो खेलमा आएको छ, मूल स्वरूपको न शरीरसँगै यहाँ आउनुभएको छ, न हामीहरूको परात्मसँगै हामीहरू यो खेलमा उत्रेको छौँ, न राज्य आउनुभएको छ, न हामीहरू परात्मको तन लिएर आएको छौँ, न श्यामाजीको आफ्नो मूल तन लिएर आउनुभएको छ। राज्यले अनहोनी हक्के ऐसी करी करके ऐसी फिकर पर्दे मैंने झुट दिखाइया बीच बक्का कायम नजर भनेर भनियो। त्यही भएर खिलवत ग्रन्थलाई राम्ररी पढ्नुहोस् सुन्दर साथी। स्टार्टिङ में ऐसा खेल दिखाइया माग लिया है हम, अब कैसे अर्ज करूं कहोगे माग्या तुम देखिनबाट पढ्नुहोस् त एक दुई प्रकरणसम्म, त्यहाँ आउँदछ प्रसङ्ग। राज्यको आँखाको अगाडि बसेको छौँ तर राज्य हामीहरूको न राज्य हामीहरूले बोलेको राज्यले सुन्नुहुन्छ, न हामी राज्यले बोलेको हामीहरू सुन्दछौँ। त्यस्तो अवस्था भइरहेको छ। न हामीहरूको मुखबाट केही बोली निक्लिँदैछ, एकटक हामीहरूलाई स्टेचु बनाइदिएको छ सुन्दर साथी। एकटक राज्यलाई हेरेको हेरेछौँ, राज्यलाई हेरेको हेरेछौँ। राज्यले हामीहरूको नजरलाई के गरिदिनुपर्छ? आफ्नो दिलमा कैद गर्नुभएको छ। कुन हिक्मतले खेल देखाउनु भएको छ? खिलवतको त्यो प्रकरण अवश्य पढ्नु होला सुन्दर साथी। आफूले पनि पढ्न बहुत जरुरी छ। सिर्फ हेर्नुहोस्, आज छठौँ दिनको लीलामा नि हामीहरूको रेहनी कस्तो अरे, आजसम्म जति पनि सुनेको र बोलेका कुराहरू छन्, हेर्नु है, ध्यान दिनुहोस् नि, यो आज छठौँ दिनको लीलामा जति पनि सुनेका र बोलेका कुराहरू छन् नि, त्यसलाई चाहिँ के गर्नु पर्यो? रेहनीमा उतार्ने समय आएको छ। अब कहनी सुननी गई रात में, अब आया रहने का दिन अरे। आजसम्म जति पनि बोल्यौँ, जति पनि सुन्यौँ, ती सबै सुनेको र बोलेको कुरालाई चाहिँ आफ्नो आचरणमा उतारिएन भने फेरि त्यो रेहनी कहलाउँदैन सुन्दर साथी। अब हामीले सुनेको र बोलेको कुरालाई आफ्नो जीवनमा उतार्यौँ भने अनि राज्य हामीहरूको आँखाको अगाडि साक्षात्कारको रूपमा आउँछ। हामीहरूलाई त यो खेलमा जुन जीवको दिलमा बसेको छौँ, यही जीवको नजरले आफ्नो धामधनी प्रियतमलाई देख्नु पर्दछ। जसरी श्यामाजीले देखिन्, जसरी इन्द्रावतीले देखिन्, जसरी अनेकौँ ब्रह्मात्माहरूले राज्यलाई देखे, त्यसै गरी हामीहरूको पनि नजरले राज्यलाई खोजिराख्ने तडप बनिनु पर्दछ। अरे परम त राज्य हामीहरूसँग एनी टाइम 24 घन्टा हामीहरूलाई रिझाउनुहुन्छ राज्यले, हामीहरू राज्यलाई रिझाउने हौँ। राज्य हामीहरूको नजरमा नआइकन बस्न सक्नुहुन्न परमधाममा।
यो खेलमा हामीहरूले राज्यलाई यो नजरबाट पाउनु चाहिँ बहुत ठुलो कुरो हो नि त सुन्दर साथी। श्यामाजीले पाइन्, इन्द्रावतीले पाइन्, अनेकौं परमहंसहरूले पाए। आज हाम्रो समय हो सुन्दर साथी, आज हाम्रो पालो हो। यो नजर मासुक मुख देखनको हाय हाय नैना बिना तरसत भनेर भनिएको छ वाणीले। यी सबै शब्दहरू कहाँ सुन्यौँ हामीहरूले? परमधाममा त यी सब शब्दहरू सुन्न पाएको थिएन। आज यो खेलमा ल्याएर यस्ता यस्ता शब्दहरू सुनाउनु हुँदैछ। मासुक मुख देखनको हाय हाय नैना बिना तरसत भनेर भन्नुहुँदैछ। के हामीहरूको आँखा पनि तडपिँदैन आफ्नो राज्यलाई हेर्नको लागि? कति मजाले वर्णन गर्दछौँ, मुख मेरे मेहबुबका रङ्ग अति उज्जवल गुलाल भनेर। अघि भर्खर वाणी गायन पनि हामीले कति मजाले सुन्यौँ राज्यको वर्णनको। राज्यको वर्णनको शोभा सुन्दाखेरि पनि हामीहरूको नयना, हामीहरूको आँखा राज्यलाई हेर्नको लागि तडपिँदैन। राज्यको बोली सुन्नको लागि हामीहरूको कान तडपिँदैन, श्रवण तडपिँदैन। राज्यसँग बोल्नको लागि हामीहरूको होठ तडपिँदैन। एक अङ्ग अङ्ग हामीहरूको राज्यसँग वार्तालाप गर्नको लागि तडपिँदैन अङ्गहरू भने फेरि हामीहरू कसरी परमधामको सुहागिन प्रश्न चिन्ह लाग्छ फेरि हामीहरूमाथि। त्यही भएर सुन्दर साथी, जागृत भएर सबै लीलाको सुख लिनुहोस् र यो वितकको माध्यमबाट प्रत्येक ब्रह्मात्माहरूको चौखटमा गएर राज्य दरवाजा खटखटाउनु हुँदैछ कि सुन्दर साथी, अब जाग देखो सुख जागनी, ए सुख सुहागिन जोग, तीन लीला चौथी घर की इन चारोको यामे भोग भन्दै। अब त जागृत हुनुहोस्। स्वप्नको लीला हेरिसक्नुभयो त, त्यो स्वप्नको लीला स्वप्नको जस्तै तरिकाले हेर्नुभयो, निद्रामा स्वप्न हेरेको जस्तै तरिकाले गर्नुभयो। कसलाई प्रेम गर्दैछु थाहा नै भएन, होसै भएन। अब म बताउँदैछु नि त तपाईँले कसलाई प्रेम गर्नुभयो त्यतिखेर 11 वर्ष 52 दिनसम्म तपाईँहरूले कसलाई प्रेम गर्नुभयो म बताउँदैछु त, वाणीको द्वारा, वितकको द्वारा देखाउँदैछु त, लीलाद्वारा भनिराख्नु भएको छ राज्यले वाणीबाट। आज देखाउनु भएको छैन त यो लीलामा, जागनीको लीलामा त छर्लङ्गै पारिदिनु भएको छ त कि हामीहरूले ब्रजमा 11 वर्ष 52 दिनसम्म कसको लागि लट्टु भयौँ, कोसँग हामीहरूले त्यस्तो खालको प्रेम गऱ्यौँ? के त्यो वजुदसँग प्रेम गरेको थियौँ हामीहरूले? सुरुवातको एक दिनमा जब 16 श्रृङ्गार गरेर जाँदछौँ त दोस्रो दिनदेखिबाट त त्यो स्वरूप नजरै आउँदैन। र पनि प्रेम लगाउ राखिराख्यौँ, उसँग लगाउ, उसँग सिवा अर्को कसैसँग लगाउ राखेनौँ। सिर्फ उसँग बोले बिना, उसलाई देखे बिना, उसलाई हेरे बिना, उसँग बसे बिना हामीहरूलाई त चेन आउँदैन थियो त। आखिर त्यो किन गर्यौ? आज जागनीको लीलामा खोलिदिनु भएको छ त जागृत गराएर। तर जाग्नुपर्छ सुन्दर साथी, ब्रजराजको लीलाको भेद बुझ्नको लागि पनि जागृत हुनुपर्छ पूर्ण रूपले। परमधामको लीला याद गर्नको लागि पनि पूर्ण रूपले जागृत हुनु पर्यो। यो ब्रजरास र जागनीको लीला भले परमधाममा गएर हामीले सुख लिनेछौँ, तर यो जागनीको लीलामा त हामीले परमधामको पल पल याद आउनु पर्यो। परमधाममा राज्यसँग हामीहरूले गरेका एक एक घटनाक्रमहरू, एक एक लीलाहरू याद आउनुपर्छ सुन्दर साथी। राज्यले त्यसै बाध्यताको इस्कको लागि यो कारण रचेको होइन, महाकारणको लागि कारण रच्नु पर्यो, यो ब्रह्माण्ड बनाउनु पर्यो महाकारणको सुख दिनको लागि। अनि यही महाकारणको सुख लिन सकेन परम खेलमा भने, कारण रूपी संसारमा आएर महाकारणको सुख लिन सकेन भने राज्यले जुन हिक्मतले ब्रह्माण्ड बनाउनु भयो यहाँ त महाकारणको सुख दिलाउनको लागि हो नि त। अनि महाकारणको सुख पनि त राज्यले दिइराख्नु भएको छ। राज्यले दिनमा त कुनै पनि कसर छोड्नु भएको छैन सुन्दर साथी। धनी ने धन तो बहुत तक दिया पर लिया ना हरामखोर। अरे हरामखोर कसले गरिदियो? जुन जीवमा बसेको छौँ त्यो जीवले हरामखोरी गरिदिँदैछ। राज्यले धन दिनको लागि कुनै पनि हामीहरूलाई पछाडि कन्जुसी गर्नुभएको छैन। कुन चाहिँ धन? अखण्ड धन, परमधामका ती अनन्त अनन्त धन, परमधामका सुखहरू, अखण्ड सुखहरू आफ्नो हृदयको बाह्यदत्तको इस्को पनि लुटाउनु हुँदैछ। तर हामीहरूले लिएको छैनौँ। किन लिएको छैनौँ? जीवे आत्म अन्धीकरी मिल अन्तस्करण अन्धे। हामीहरू जुन जीवमा बसेको छौँ त्यो जीवलाई पूर्ण रूपले हामीले जागृत गर्न सकेको छैनौँ। अन्तस्करण हामीहरूका जागृत भएका छैनन् सुन्दर साथी। अनि कसरी परमधामका ती मार्फतको सुख हामीहरूले लिन पाउँछौँ? आज सुन्दर साथको हृदयमा मार्फतको सुख नउत्रिने कारण के हो? जब खिलवत परिक्रमा सागर श्रृङ्गारको चर्चा सुरु हुन्छ नि, त्यतिखेर हामीहरूलाई निद्राले घेर्छ, त्यतिखेर हामीहरूलाई एकदम अप्ठ्यारो लागेर आउँदछ, मन लाग्दैन त्यतापट्टि। काहीँ दन्ते कथाहरू नाच्ने गाना बजाना यताउता गर्न थालौँ त तुरन्त हामीहरूलाई त्यहाँ जाँगर चल्दछ। अनि यो त हामीहरूको स्थिति होइन नि त सुन्दर साथी, यो हामीहरूको रेहनी होइन नि त। हामीहरूले त तामसी सकेको जस्तो खालको स्थिति पैदा गर्नुपर्छ आफ्नो जीवमा। ना महामती कै पीछा नदेखे ना किसी की परवाह, एक धाम हृदय में लेके उड़ा दीजिए अरवाको जस्तो हामीहरूले स्थिति लिनुपर्छ सुन्दर साथी। यो पो हाम्रो रेहनी हो त सुन्दर साथी।
र त्यही भएर रासको मतलब के हो? जसको हृदयमा चाहिँ प्रेम ही प्रेम छ। ब्रह्मात्माहरूको हामीहरूले आफ्नो हृदयमा प्रेम ही प्रेम लिएर त्यहाँ रमण गर्यौँ, त्यो वृन्दावनमा हामीले रमण गर्दछौँ। कोसँग रमण गर्दछौँ भन्दाखेरि आफ्नो प्रियासँग, आफ्नो धामधनीसँग, आफ्नो प्राण वल्लभसँग। कुन तनमा हुनुहुन्थ्यो? हिजोसम्म कालमायाको तनमा हुनुहुन्थ्यो भने आज हिजोसम्म त सानो बालकको तनमा हुनुहुन्थ्यो, र पनि हेर्नुहोस् त किशोर अवस्थाको प्रेम गरिराख्यौँ, आज त किशोर अवस्थामा हुनुहुन्छ, बाँके बिहारीको तनमा हुनुहुन्छ राज्य। झन् जुन श्रृङ्गार गर्नुभयो त्यो श्रृङ्गारमा त झन् हामीहरू फिदा हुँदछौँ। अनि त्यही भएर त एक पलको जुदागीले हामीहरूलाई त्यहाँ त्यतिखेर कस्तो हालत खराब गर्दछ। त्यही भएर रास भनेको के हो? जसको हृदयमा कति हो कति प्रेम हुन्छ उसलाई रास भनिन्छ। अनि जो त्यो रास हृदयमा प्रेम लिएर जुन स्थानमा हामीहरू रमण गर्दछौँ नि, अनि जस्तो खालको लीला गर्दछौँ त्यो प्रेमको लीला गर्नेलाई के भनियो? रास भनियो। सुन्दर साथी, आत्मा र परमा, जब आत्मा र परमात्माको प्रेममा, आत्मा परमात्माको प्रेममा जब रम्न थाल्दछ, लीलामा घुल मिल्न थाल्दछ र पूर्ण रूपमा समर्पित भएर, फेरि यो होइन कि समर्पित नभएको, अब तिनैवटा जुन क्वालिटीको जीवमा बसेका आत्माहरू आउँछन्, एकाकार हुन्छन्, कोही फरक हुँदैन, एक राज्यले अँगाल्नुहुन्छ र बस राज्यले यहाँ प्रेमको आनन्दको लीला गर्न थाल्नुहुँदछ। यो अवस्था हो सुन्दर साथी रासको। आज जागनीको लीलामा यो रासको अवस्था हामीहरूमा आउन जरुरी छ। त्यही भएर के भन्यो? तुम चलियो ब्रज रास के चाल। ब्रज भनेको पनि अर्थ छ नि त, ब्रजको पनि अर्थ जहाँ परमात्माको स्वरूप प्रेममा विचरण गर्दछ। ब्रजमा कसरी राज्यको स्वरूप प्रेममा विचरण गरो? श्री कृष्णजीको द्वारा सारा संसारलाई के मेसेज गयो? प्रेमको गएन त। श्री कृष्णजी भन्ने बित्तिकै के आउँदछ? प्रेमको नाम आउँदछ। प्रेम नाम दुनियाँ मिने ब्रह्म सृष्टि ल्याई इत भनेर भनिएको छ। अनि प्रेमको नाम नै ब्रह्म सृष्टिले लिएर आएका, राज्यले लिएर आउनुभयो त्यो तनमा। सोच्नुहोस् त, जहाँ चाहिँ राज्यको स्वरूप चाहिँ प्रेममै विचरण गरिरहेको छ त्यसलाई ब्रज भनियो। अनि स्थिति होइन रहेछ त सुन्दर साथी। अनि यहाँ पनि त जागनीको लीलामा पनि त राज्यकै प्रेमले विचरण गरिरहेको छ। यो अहिले हामीहरू चर्चा सुन्दैछौँ, यो कसको प्रेम हो? राज्यको प्रेम होइन, राज्यको लाड होइन। राज्यको प्रेम, राज्यको लाड हेर्दै आएको छौँ त हामीहरू सुन्दर साथी। अनि ब्रज पनि त्यही हो, जहाँ चाहिँ राज्यले हामीहरूलाई घुमी घुमी प्रेम दिइराख्नु भएको छ। घरि जमुनाजीमा, घरि कहाँ, घरि कहाँ, घरि कहाँ। ब्रजको लीला हेर्नुहोस् त, अनेकौँ तर्फबाट हामीहरूलाई प्रेम मात्रै पिलाइराख्नु भएको छ। त्यसलाई ब्रज भनियो। त्यो स्थिति हो। आत्मलाई राज्यले प्रेम लुटाउने स्थिति हो त्यो। अझै गहिराइमा जाँदाखेरि त हेर्नुहोस् त, राज्यको रोम रोममा प्रेम लिएर विचरण गरिराख्नु भएको छ। मेरो सखीहरूको लागि हो यो प्रेम भन्दै कति प्रेम दिनुहुन्छ भन्नुहोस् त। ब्रजमा हामीले कति प्रेम पायौँ, त्यो प्रेमको एहसास आज हामीहरूलाई हुनुपर्छ सुन्दर साथी। छठे दिनको लीलाको सुन्दर साथलाई त्यसै होइन नि त त्यो लीला गरेको। त्यसै गरी रासमा पनि राज्यले प्रेम ही प्रेम लुटाउनु भयो, त्यहाँ हाम्रो हृदयमा पनि प्रेम उत्पन्न भयो, अनि राज्यसँग हामीले लीला गर्न सक्यौँ नि त। अब राज्यले जसरी नचाउनु हुँदैछ त्यसरी नाच्दैछौँ हामीहरू त्यहाँ पनि। यी सब स्थिति हुन्। त्यही भएर अखण्ड स्वरूप नि अस्थिर आकारे अरे शोभा कहूँ घणवे करिने स्नेह, जोई जोई वचन आणु के ऊंचा पणा न आवे वाणी माहे ते। वर्णन गर्नमा आउँदैन रासको वर्णन पनि। रासमा जुन राज्यले श्यामाजीले हामीहरू ब्रह्मात्माले जुन श्रृङ्गार गर्यौँ त्यो श्रृङ्गारको पनि वर्णनमा आउँदैन, तर बस अलिअलि शोभाको मात्रै सुन्दर साथको हृदयमा बसोस् भनेर यो शोभाको वर्णन गरेको भन्नुहुन्छ महामती। त्यही भएर रासमा श्यामाजीले कस्तो अनुपम श्रृङ्गार गर्नुभयो, त्यो श्रृङ्गार कस्तो के कस्तो खालको श्रृङ्गार गर्नुभएको थियो सुन्दर साथी, विस्तारपूर्वकले हेर्नु छ भने रासको वाणी गएर हेर्नुहोस् सुन्दर साथी। के लाउनु पर्थ्यो भन्दाखेरि अलिकति म वर्णन गर्न जाँदैछु। घाघरा लहङ्गा निलो रङ्गको अरे, जसमा 11 रङ्गको नाडा इजार छ अरे। इजार हेर्नुहोस् त कति शोभा आइरहेको छ। अनि साडी सिन्दुरिया रङ्गको साडी लगाउनु भएको छ, श्याम रङको कन्चुकी लगाउनु भएको छ, ब्लाउज लगाउनु भएको छ। चरणमा आभूषण कस्तो छ, अनुवट छ, बिछुवा छ, झाँझरी घुँघरी काँबी कडेला सब कुछ लगाउनु भएको छ। परमधाममा पनि यो श्रृङ्गारको वर्णन आउँदछ। गलाको आभूषणहरू हेर्नुहोस्, श्यामाजीको गलामा लगभग 7 हार छन्, हिरा 5 मोती सुन कञ्चन सुनको छ, कञ्चन छ, चिड छ, कण्ठ शरीरको शोभा छ आएको छ। अब हस्तकमल औँलामा के छ, औँलाहरूमा के छ भन्दाखेरि अति सुन्दरहरू जवाहरातहरू जडिएका औँठीहरू लगाउनु भएको छ।
नाडीमा पहुँची, नवघडी, नवचूड, कङ्कणी, यी सबै श्रृङ्गारका नामहरू। यसरी श्यामाजीको श्रृङ्गारहरू आउँदछ सुन्दर साथी। हामीले यो श्रृङ्गारको सारा वर्णन राम्ररी चिन्तनको साथ, सिर्फ मैले शब्द रटेर सुनाउँदा मात्रै हुँदैन नि त, यो चिज चिन्तनमा बस्नु पर्दछ। म अहिले त पढेर सुनाइदिउँला, तर जब राज्यको शोभा श्रृङ्गार हामीहरू काहीँ पनि वाणीमा होस्, चाहे सागरको वाणीबाट हौँ चाहे श्रृङ्गारको वाणीबाट, राज्यको जब शोभा श्रृङ्गारको हामीहरूले चौपाई लिएर हामीहरू बस्दछौँ भने नि त्यतिखेर हामीहरू एकान्तमा आउनुपर्दछ, चिन्तनमा डुबेको अवस्था हुनुपर्दछ। राज्यको शोभा श्रृङ्गारमा डुब्ने बेलामा शब्दको रटाइ भुलिनुपर्छ सुन्दर साथी। त्यहाँ शब्दको काम आउँदैन, शब्दातीतमा हामीहरू डुबिसकेको हुनुपर्दछ। यो त हामीले सिर्फ एउटा इलम पाउनको लागि, जानकारी लिनको लागि मात्रै हामीले शब्दको द्वारा प्रयोग गर्दैछौँ कि राज्यले यस्तो यस्तो लगाउनु भएको। यी शब्द पनि कहाँका हुन्? यहाँका संसारका। यी नखहरू जति नाम, नङहरू, हिरा जवेरातहरू जति नाम लिया जाँदैछ, यी सबै कहाँका हुन्? यहीँ कालमायाका हुन्। परमधाममा त सबै के छ? नूरै नूर छ। योगमायाको ब्रह्माण्डमा जुन श्रृङ्गार धारण गर्नुपर्छ त्यो पनि के छ? नूरै नूर छ। श्यामाजीको श्रृङ्गार पछि सुन्दर साथजीको श्रृङ्गार आउँदछ। यहाँ पछाडि राज्यले श्रृङ्गार, राज्यको श्रृङ्गारको वर्णन आउँछ। राज्य, श्यामाजी, सुन्दर साथ तिनैजना हामीहरू परमधामको ब्रह्म सृष्टि र राज्य र श्यामाजी यो रासको लीलामा योगमायाको नुरी तनमा बसेर लीला गर्दैछौँ है। कालमायाको ब्रह्माण्डमा द्वैतको कालमायाको तन लिएर पाँच तत्त्वको शरीरमा बसेर लीला गऱ्यौँ, लीला हेऱ्यौँ भने अब योगमायाको ब्रह्माण्डमा चाहिँ नुरी तनमा बसेर लीला गरेको छौँ। र सुन्दर साथी, विस्तारपूर्वकले श्रृङ्गारको वर्णन हेर्नु छ भने तपाईँहरूले रासको वाणी पढ्नुहोस्, नभए हामीहरूको बिचमा सुन्दर साथीहरूले, सिरदार सुन्दर साथले श्री कृष्णजीको त्रिधा लीला भन्ने नेपालीमा साहित्यहरू पनि उपलब्ध गराउनु भएको छ, जसको PDF मसँग पनि छ, अरू हामीहरूको यहाँ युवा परिषद सुन्दर साथीहरूसँग पनि छ, समितिसँग। अगर छैन भने मबाट लिएर सुन्दर साथीहरूले आफ्नो घरमा राम्ररी PDF को फाइलको द्वारा पनि पढ्न सक्नुहुन्छ। त्यहाँ विस्तृत वर्णन गरिदिएको छ। जति कुरा यहाँ बितको प्रसङ्गमा छुट्न छुटो होला, अवश्य छुटो, कति प्रसङ्गहरू छुटो होइन, सबै त भनेर सम्भव छैन। दिल त खोलेर आउँछ कि सबै थोक उडेलौँ, सब कुछ दिउँ, हरेक एक चिजको बातुन कुराहरू दिउँ भन्ने आउँदछ हृदयमा। तर हामीहरूलाई केले रोक्दछ? समयले रोक्दछ, क्योंकि एउटा हामीहरू सीमित समयको लागि मात्रै यहाँ बसेको हुँदछौँ। तर राज्यको शोभा यहाँ के भन्नुभयो कि शोभा श्रृङ्गार त वर्णनमै आउन सक्दैन भनेर भन्नुभएको छ सुन्दर साथी। त्यही भएर अब हो त्यसरी अब रासको लीला गरिराखेको अवस्थामा के भयो भन्दाखेरि एक्कासी अब यति मगन भयौँ, राज्य खेलाइराख्नु भएको छ रास, रास खेल्दा खेल्दै यति मगन भयौँ, कस्तो भयो अरे भन्दाखेरि राज्यले मूल स्वरूपले के हेर्नुभयो? अब मूल स्वरूप कहाँ हुनुहुन्छ? मूल मिलामा। मूल मिलामा बसेको मूल स्वरूपले हेरिराख्नु भएको छ कि रासको लीला कस्तो चल्दैछ भनेर। मूल स्वरूपले मूल मिलामा बसेर हेरिराख्नु भएको छ ब्रजको लीला कस्तो खालको भयो, अब रासको लीला कस्तो खालको हुँदैछ भनेर देखिराख्नु भएको छ लाइभ। म घरमा बसेर बिल्कुलै जसरी अहिले हामीहरू, म यहाँ आसाममा बसेर चर्चा गरिरहेको छु, तपाईँहरू प्रत्येक आफ्नो घरमा ठाउँ ठाउँमा बसेर जसरी लाइभमा जोडिएर चर्चा सुनिराख्नु भएको छ होइन, त्यस्तै तरिकाले राज्य मूल स्वरूपले हेरिराख्नु भएको छ कि रासमा कस्तो खालको लीला हुँदैछ। अरे देख्दा देख्दै के भयो, मूल स्वरूप फेर मूल स्वरूप देखिया ती त ए दौ मगन हुए खेल त। अरे अक्षर ब्रह्म पनि मगन भए, अक्षर ब्रह्म त यति मगन भयो, यति मगन भयो, उनले आफूलाई त म यो केवल धाममा छुइनँ, केवल ब्रह्ममै छुइनँ, योगमायाको ब्रह्माण्डमै छुइनँ, नित्य वृन्दावनमा छु भन्ने पनि एहसास भएन। उनले के लाग्यो कि उही रङ्गमहलमै गएर म आफ्ना ती ब्रह्मात्माहरूसँग म लीला गरिरहेको छु भन्ने एहसास हुन थाल्यो उनलाई। त्यति मगन भयो, त्यति इन्भल्भ भयो त्यो खेलमा, जसरी आज हामीहरू मायामा इन्भल्भ भएको छौँ, मायामा हामीहरू बिल्कुल एकदम बिल्कुल ग्रसित भएको छौँ, त्यस्तै खालको ऊ इन्भल्भ हुँदछन् त्यो रासमा पनि। को अक्षर ब्रह्म र हामीहरू ब्रह्म आत्माहरू पनि बिल्कुल यस्तो खालको लीला गरिराखेको छौँ, त्यो लीलामा हामीहरू भुलिँदछौँ। मूल स्वरूपले के हेर्नुभयो अरे, फेर मूल स्वरूप देखिया ती त ए दौ मगन हुए खेल त। अनि जब जोस लियो खेचकर तब चित्त चोक भई अक्षर आयो। अब राज्यले के गर्नुभयो, राज्यले अक्षर ब्रह्मको तुरन्त आफ्नो जोसलाई खिच्नु हुँदछ। के गर्नु हुँदछ राज्यले भन्दाखेरि मूल स्वरूपको आवेशको लीला मात्रै थियो त्यहाँ, बुझ्नुभयो नि के थियो, मूल स्वरूपको आवेश लीला भनिन्छ नि त। जब मूल स्वरूपले आफ्नो जोसको आवेशको शक्तिको द्वारा कालमायामा योगमायामा कुनै पनि तन धारण गर्नुहुन्छ भने त्यसलाई के भनियो, त्यो तनमा चाहिँ कुन चाहिँ शक्ति आउँछ भन्दाखेरि आवेश शक्ति आउँछ। परमधामबाट सिर्फ आवेश शक्ति आउने हो, मूल स्वरूप सिँगै आउने होइन, मूल स्वरूपले आफ्नो शक्ति पठाउनु हुँदछ, त्यो शक्तिलाई नै आवेश स्वरूप भनियो। जसरी इन्द्रावतीको धामदिलमा पाँचौं शक्ति विराजमान थियो, हो कि होइन? त्यसलाई के भन्यो? आवेश स्वरूप भनेर भन्यो। ब्रजमा पनि आवेश शक्तिको द्वारा त लीला गर्नुभयो, रासमा पनि आवेश शक्तिको द्वारा त लीला गरिराख्नु भएको छ, तर आफ्नो मूल तन कहाँ छ? मूल मिलामा छ। मूल स्वरूपले त्यहाँदेखिबाट हेर्नु हुँदछ र अनि आफ्नो जोसलाई तुरन्त वापस लिनु हुँदछ। अनि त्यतिखेर के अवस्था हुन्छ अब अक्षर ब्रह्मको? अब अक्षर ब्रह्मको आत्माबाट जसरी नै जोस वापस लिँदाखेरि तब चित्त चौक भई अक्षर ब्रह्मको चित्त त तुरन्त अब के हुँदछ? चौक्दछन् हो। अरे यो के भयो अचानक? राज्यले जोस जसरी नै आफ्नो पासमा लिनु हुँदछ, तुरन्त अक्षर ब्रह्म चौक्ट हुँदछन्, एकदम बिल्कुल चौक्दछन्। कौन वन, कौन सखिया, कौन हम? अब के भयो? यसो हेर्दैछ, नाचिरहेको थिए, लीला गरिराखेको छन्, अनि के हेर्दछन्? कौन वन, अरे यो कुन वनमा छु म? हेर्नुहोस् त, हो रहेछ नि कि अक्षर ब्रह्मले आफ्नोलाई कहाँ देखे? मूल मिलामा जस्तो देखे। तर जब त्यो वृन्दावनको त्यो झाडीमा जब देख्दछन् आफूलाई, त कौन वन, कौन सखिया, यी सखीहरू को हुन् नि, कौन हम, म को हुँ भन्ने आयो। अब फेरि यो चौक के फेरि आत्म, अब यहाँबाट पनि फेरि अक्षरको आत्मलाई पनि राज्यले के गरिदिनु भयो? अक्षरको मूल तनमा वापस फर्काइदिनु हुँदछ। यो चौक के फेरि आत्म भनेर भनिएको छ। र रास आया मिने जाग्रत बुद्ध, चुब रही हृदय में सुध। अरे रास मिने आया जाग्रत बुद्ध, कालमायाको ब्रह्माण्ड ब्रजमा जाग्रत बुद्धि आएको थिएन, तर रासमा राज्यले के गरिदिनु भयो? जागृत गराइदिनु भयो। अर्ध जागृत त्यही पनि पूर्ण जागृत पनि गराउनु भएन, अर्ध जागृत गराउनु हुँदछ। यो कुन वन हो, यहाँ यस्तो प्रकारका प्रेमहरू लीलाहरू भइराखेको थियो भनेर उनले बिल्कुल अचम्म मान्दछन्, चकित हुँदछन्। सुन्दर साथी, त्यही भएर भन्यो यस्तो खालको लीला कहाँ भयो? रासको लीलामा हुँदछ। राज्यले त जोस खिचिसके पछाडि। अनि कहीँ सुख रास में खेले रंग, सो हृदय में भए अभङ्ग, या विध रास भयो अखण्ड, थिरचर जोगमायाको ब्रह्माण्ड। अरे यस प्रकारले त्यहाँ अब रास लीला भयो। अझै पनि धेरै भित्रका कुराहरू छन् रासमा। हामीहरू अगाडिको प्रसङ्गमा वितकमा काहीँ न काहीँ ब्रज रासको प्रसङ्ग आउनेछ, त्यो प्रसङ्गहरूमा पनि एक एक भेदहरू खोल्दै जानेछौँ सुन्दर साथी। र अब त्यहाँ राज्यले जब जोस पनि खिच्नुभयो, अक्षरको आत्मलाई पनि वापस पठाउनु हुँदछ, त्यतिखेर अब हामीहरूलाई पनि लीला रोकिँदछ, अनि हामीहरूलाई पनि विरह आयो। अब लीला रोकिँदाखेरि अब हामीहरू पनि चकित हुँदछौँ। त्यहाँ अरू पनि धेरै घटनाक्रमहरू छ, त्यतापट्टि म अहिले गइनँ सुन्दर साथी। र अब हामीहरूलाई विरह आयो कि त्यो 52 दिनको एक त त्यसै पनि विरह हामीहरूले सहन गरेर आएको थियौँ। अब यहाँ एक पलको जुदागीले पनि हामीहरूलाई बिल्कुल मृत समान पारिदिँदछ। हामीहरू मृत समान हुँदछौँ त्यो योगमायाको ब्रह्माण्डमा। हुन त योगमायाको ब्रह्माण्डमा कुनै मृत्यु छैन, तर कस्तो अवस्था भयो कि अहिले नै मरौँ जस्तो अवस्था भयो जुदागीले गर्दाखेरि। अनि राज्यको एक पलको जुदागी पनि अब सहन हुन छोडेको थियो हामीहरूलाई। किन जुदागीको एहसास भयो भन्दाखेरि अहिले एकछिन अगाडि हामीले के सुन्यौँ, रास मिने आए जाग्रत बुद्धि। त्यो रासको भित्र चाहिँ जाग्रत बुद्धि आउनले गर्दाखेरि चाहिँ हामीहरूलाई के भयो, अलिकति अर्ध जाग्रत आउनले गर्दाखेरि हामीहरूलाई परमधाम याद आयो। राज्यको जुदागी हामीहरूलाई सहन भएन। त्यही भएर राज्यले सोध्नुहुन्छ कि सखिया कस्तो लाग्यो तिमीहरूलाई वृन्दावन, खेल्यौ राम्ररी भनेर भन्नुहुन्छ। अन्तर्ध्यान भएर दोबारा वापस आइसके पछाडि सोध्नुहुँदछ कस्तो लाग्यो वृन्दावन भन्दाखेरि भने नभन्नु, इन्तजाम त बहुत राम्रो थियो, बहुत राम्ररी बनाउनु भयो, तर हामीहरूलाई त शमशान भूमि जस्तो लाग्यो भनेर भने। सोच्नुहोस्, ब्रजको कालमायाको ब्रह्माण्डलाई हामीहरूले शमशान भूमि भनेर मानेको थिएन, सोच्नुहोस्। तर योगमायाको ब्रह्माण्ड नित्य वृन्दावन योगमायाको ब्रह्माण्डमा अक्षरले स्पेसल योगमायालाई अर्डर दिएर बनाएको, अनि त्यहाँ चाहिँ अब हामीहरूलाई एकदम बिल्कुल शमशान भूमि जस्तो लाग्यो भन्नु किन त भनेर राजीले सोध्नुहुन्छ आश्चर्य भएर, अरे तिमीहरूको लागि त यत्रो इन्तजाम गरेको थिएँ राजी, जुदागी पहिलाको त्यो जुदागीले नै हामीहरूलाई बाहिर निकाल्न सकेको थिएन, त्यो दर्द छ अझै पनि। अनि तीमाथि फेरि यो रास खेल्दा खेल्दै तपाईँले जुन जुदागी दिनुभयो एक पलको, त्यो जुदागी अब सहन हुँदैन। अब तपाईँसँग त एक पलको पनि जुदागी हामीहरू सहन गर्न सक्दैनौँ। बस हवे वाला हुँ एटलु मागौँ खिन एक अलगा नथइए। सबैले हात जोडेर राज्यसँग के माग्नुहुन्छ? हवे भनेको अब, वाला भनेको प्रियतम, हे मेरो वालाजी, हे मेरो प्रियतम, तपाईँसँग एउटै बिन्ती गर्दछौँ, खिन एक अलगा नथइए, जहाँ हमने विरह नहीं चालो त्यही घर जाइए। बस तपाईँसँग एक पल पनि जुदागी नहोस्, त्यो घर लिएर जानुहोस् भन्दाखेरि त्यो घर त श्री परमधाम हो, अरू त सब कालमायामा त जुदागी नै जुदागी छ।
अब यो योगमाया पनि तिमीहरूलाई रास आएन भने त्यो त अब त परमधाम मात्रै रहेको छ, त्यो परमधाम जानु पर्दछ भनेर भन्नुहुँदछ। र सखियाहरूलाई परमधामको परमात्माहरूलाई त्यो योगमायाको नूरीतनबाट निकालेर ती सुर्ताहरूलाई परमधामको परमात्माको सुर्ताहरूलाई चाहिँ परमधाममा लिएर जानुहुन्छ सुन्दर साथी। रासबाट, रासको योगमायाकोबाट अब हामीहरू परमधामको परमात्माहरू वापस आफ्नो घर परमधाम जाँदछौँ। त्यही बीचमा अब राज्य महाराजीले अक्षरको आत्मालाई फेरि आदेश दिएर फेरि जागनीको लीला तयार गर्नको लागि अघि आदेश दिइसक्नु भएको छ। राज्यको दिलमा जे चल्दैछ राज्यको दिलमा चल्दैछ। त्यो अन्तरालमा यता अरबको धरतीमा पनि अब जागनीको लीला जब प्रारम्भ हुँदछ, यता मुस्तफा बेग अब्दुल पण्डितको छोरा मुस्तफा बेगको तनलाई राज्यले हेर्नुहुँदछ। त्यो तनमा अक्षरको आत्मालाई पठाएर आफ्नो जोसको शक्तिको द्वारा अब जागनीको लीलाको प्रारम्भ कसरी हुँदछ सुन्दर साथी, किन अरबको धरतीमा आउनु पर्ने भयो हो, त्यहाँदेखिबाट कस्तो खालको मार्ग चलो, के सन्देश दिनु थियो, ती सबै प्रसङ्गहरू हामीहरू वितकको माध्यमबाट हामीहरूले अवश्य नै श्रवण गर्नेछौँ सुन्दर साथी। र मनमा उठेका केही पनि जिज्ञासाहरू एकदम बेझिझक हजुरहरू राख्न सक्नुहुन्छ। आउँ सहुर गरौँ, तपाईँहरूको जस्तो हौँ, तपाईँहरू बिल्कुल जान्न त केही पनि हामीहरू जानिँदैन हो। को जागृत हुनुहुन्छ? राज्य जागृत हुनुहुन्छ। प्रश्न गर्नेवाला पनि को हुँ? ब्रह्म आत्मा हुँ। उत्तर दिनेवाला को हो? राज्य हो। बुझ्नुभयो नि? त्यही भएर हामीहरू मन्थन गर्दैछौँ, सहुर गर्दैछौँ। अनि हामीहरूको मनमा जे पनि जिज्ञासा उठ्दछ त्यो जिज्ञासालाई समाधान गर्नेवाला पनि को हो? ब्रह्मवाणी हो, वितक हो। त्यहीँ बसेर राज्यले यसको पनि समाधान गरिदिनुहुन्छ सुन्दर साथी। र हरेक एक लीलालाई चिन्तन गरौँ। यहाँ वितकको एक घन्टाको क्रममा हामीहरूले कतिवटा प्रसङ्ग छुटिन सक्छ, कतिवटा प्रसङ्ग मलाई याद पनि नहुन सक्छ। जुन कुरा तपाईँहरूलाई याद भएको हुन्छ त्यो मलाई याद भएको हुँदैन, मलाई याद भएको प्रसङ्ग तपाईँहरूलाई याद भएको हुँदैन। ती सबै प्रसङ्गहरूलाई हामीले के गर्ने? सहुर गर्ने, चिन्तन गर्ने, आफ्नो घरमा गएर मन्थन गर्ने। मन्थन गर्न चाहिँ छोड्नु हुँदैन सुन्दर साथी, बिल्कुलै चिन्तन मन्थन गर्न छोड। वाणी मन्थन, रेहनी र चितवनीको सिवा अर्को कुनै पनि विकल्प छैन। यो हाम्रो अभिन्न अङ्ग बनाउनै पर्छ यसलाई। जसरी हामीहरूलाई पानी पिउन जरुरी छ, भोजन गर्न जरुरी छ नि, त्यसै गरी हामीहरूले वाणी मन्थन गर्न जरुरी छ, चितवनी गर्न जरुरी छ। यी वाणी मन्थन र चितवनीले हामीहरूको रेहनी बनाउँदछ सुन्दर साथी। यस्तो हाई क्वालिटीको रेहनी बनाउँछ जुन रेहनीको चाहिँ आज पनि इन्तजार ब्रह्मा विष्णु महेश गरिरहेका छन्। चरण रज ब्रह्म सृष्टि की खोज थके त्रिगुण भनेर हामीहरूको रेहनी हेर्दैछन् उनीहरू। त्यस दिन हामीहरूको रेहनी परमधामको ब्रह्म सृष्टिको जस्तो हुन्छ, बस हामीहरूको चरण रज बनिनको लागि पनि उनीहरू पछाडि हट्दैनन् सुन्दर साथी। र यी सबै लीलाहरू हाम्रो हो, लीला हाम्रो, ब्रजको लीला हाम्रो, हामीले राज्यसँग गरेको, रासको लीला हाम्रो, हामीले राज्यसँग लीला गरेको हौँ भनेर अहिले भर्खर वर्णन गरियो। जब लीला हाम्रो हो त लीलाबाट सिखापन पनि हामीले लिने हो। संसारलाई थाहा भयो त सुन्दर साथी, ब्रजमा को आएको थियो, रास कहाँ भयो, संसारले आज पनि खोजिरहेको छ, प्रतिबिम्बको रासमा पक्रेर बसेको छन्। अनि उनीहरूलाई के लाग्दैछ, श्री कृष्णजीले रास लीला गर्नुभएको भनेर। योगमायाको ब्रह्माण्डमा त कसैको नाम राखा जाँदैन नि त, कालमायामा पो नाम राखा जान्छ त नरन हुन्छ त, कालमायाको तनको नाम राखा जान्छ सुन्दर साथी। तर योगमायामा त त्यही भएर त उसलाई के भनियो, बाँके बिहारी भनेर भनियो। बाँके बिहारीको तनमा बसेर अक्षरातीतले लीला गर्नुहुँदछ। अनि यी सबै भेदहरू, रूप र स्वरूपको अनि मूल स्वरूपको भेदहरू हामीहरूलाई यही वितकबाट हामीहरूले जान्न पाइन्छ सुन्दर साथी। त्यही भएर आउँ प्रसङ्ग, हरेक एक प्रसङ्गलाई चाहिँ ध्यान दिएर हामीहरूले श्रवण गरौँ र छुटेका प्रसङ्गहरू हामीहरूले केही सोध्न पनि सक्नुहुन्छ र घरमा गएर चिन्तन मन्थन पनि गर्न सकिन्छ सुन्दर साथी। र यसरी हामीहरू रासलीला खेलेर कहाँ आयौँ, बरारबमा आउँदछौँ। कहाँ बात सब जाहिर गरी, त्यो अरबको धरतीमा आएर अक्षरातीतको जोसको शक्तिद्वारा त्यहाँ के के कुरा जाहिर भयो, त्यहाँ सुन्नेवाला कोही थिए? जुन कुरा ल्याएर मोहम्मदको तनको द्वारा राज्यले जोसको शक्तिको द्वारा जे कुरा एनाउन्स गराउनु भयो, त्यहाँ जे जाहिर गराउनु भयो, त्यहाँ सुन्नेवाला कस्ता खालका व्यक्ति थिए, त्यहाँका मानव कस्ता थिए, कसले सुनो कसले सुनेन। अनि त्यो तेस्रो दिनको जुन हकिकत छ नि, आज छठौँ दिनसम्म पनि हामीहरूले बातुन रूपमा घटाउनको लागि पाइन्छ सुन्दर साथी। हेर्नुहोस्, ब्रह्मलीला हो, चाहे ब्रजको लीला, चाहे रासको लीला होस्, चाहे तेस्रो दिनको लीला होस्, चाहे चौथो दिनको लीला होस्, चाहे पाँचौँ दिनको लीला होस्, आज छठौँ दिनको लीलामा सबै बातुन रूपमा घट्दछ सुन्दर साथी। बस त्यसलाई सहुर गर्न जरुरी छ, आत्मचिन्तन गर्न जरुरी छ। हरेक एक प्रसङ्ग घट्नेछ, अगाडि आएर त धेरै ठुल्ठुला प्रसङ्गहरू आउनेछन् यो वितकमा सुन्दर साथी। र हामीहरूले एक महिनामा यो वितकलाई पुरा पनि गर्नु छ, अष्टपहरको सेवा पनि हामीहरूले श्रवण गर्नु छ।
धेरै प्रसङ्गहरू छन्, त्यही भएर हामीले अब ढिला नगरी अगाडि बढ्दै जानुपर्छ। तर हरेक एक प्रसङ्गबाट केही न केही राज्यले हामीहरूलाई सिकापन उडेलेकै हुन्छ सुन्दर साथी। त्यो सिकापनलाई चाहिँ आफ्नो दिलमा अवश्य लिनुपर्छ सुन्दर साथी। तहाँ बात सब जाहिर गरी चलिया मार्ग हिँड्छे। बस त्यहाँबाट अनि अक्षरको आत्म जोस धनीधामको द्वारा जुन जोसको लीला हुँदछ त्यहाँ त्यो लीलाबाट चाहिँ के कुरा अगाडि बढ्दछ, के कुराको एनाउन्स हुँदछ र कस्तो खालको मार्ग चल्दछ हैन, त्यो सबै हामीले जान्न पाउँछौँ। त्यही भएर सुन्दर साथी, 6 दिन कुरानमे वाक्य भए जब भनेर कुरानमा लेखेको छ कि परमधामको ब्रह्मात्मा र खुदा अल्लाह ताला श्री राज्य 6 दिनको लागि यो ब्रह्माण्डमा खेलमा आउनुहुन्छ भनेर उहाँ त भन्नुभयो। तर वाक्य भनेको घटनाक्रम, 6 दिनको घटनाक्रमको कुराहरू कुरानमा लुकाएर बनाएको छ, इसाराको रूपमा लेखेको छ। त्यो जाहिरी मुसलमानहरूले त्यो कुरालाई बुझ्न सक्दैनन्। कसले बुझ्छ? यो सिर्फ जसले जागृत बुद्धिको ज्ञान लिएको छ उसले मात्रै यो कुराहरूलाई प्रसङ्गहरूलाई घटाएर बुझ्न सक्दछ। ताहा दिन की हकिकत सारी छिप कही तब, त्यो दिनको 6 दिनकै घटनाक्रमहरूलाई चाहिँ मोहम्मद साहबले त्यहाँ त्यतिखेर पनि कस्तो खालको तरिकाले ऊ कुरानका कुराहरू को कोसँग गर्नुहुन्थ्यो हैन, कसले विरोध गर्दथे, कसले इमान ल्याउँदथे, इमान ल्याउनेवालासँग मात्रै ती गुह्य कुराहरू गर्नुहुन्थ्यो। अनि यी 6 दिनको के के हुन्, 6 दिन कहाँ कहाँ बितो, परमात्माले राज्यमा राज्यले आफ्नो परमात्माहरूलाई परमधामदेखिबाट यहाँ 6 दिनसम्म कहाँ कहाँ डुलाउनु हुँदछ, त्यो सबै घटनाक्रमहरू कुरानमा इसाराको रूपमा लेखेको छ अरे सुन्दर साथी। यसलाई जान्नको लागि हामीले के गर्नु पर्यो? वितकलाई श्रवण गर्नु पर्यो, वितकलाई मन्थन गर्नु पर्यो। सुन्दर साथी भन्दै आजको समय यहीँ टुङ्गिँदछ। चौपाई दोहोऱ्याउनुहोस् बडे प्यारले। प्रणाम जी। बोले श्री प्राणनाथ प्यारे की जय, बोले श्री सद्गुरु महाराज की जय। 6 दिन कुरान में,
6 दिन कुरान में
वाके भए जब,
वाके भए जब,
ता दिन की हकीकत,
दिन की हकीकत
सारी छिप कही तब, सारी छिप कही तब।
सारी छिप गई।
बोले श्री प्राणनाथ प्यारे की जय, बोले श्री सद्गुरु महाराज की जय, सर्व सुंदर साथ की जय। प्रणाम।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म धर्म प्रचारक बालाजी सापकोटाजीप्रति। सुन्दर साथजी, आज ब्रजको वर्णन लगभग हिजो नै भइसकेको थियो भने रासको वर्णन हामीले श्रवण गऱ्यौँ र रासमा हामीले गरेका लीलाहरूका केही लीलाहरूको वर्णन हामीले श्रवण गऱ्यौँ। यसको गुह्य भेद, यसको कारण के हो, बातुनी भाव के छ, यो सबै हामीले श्रवण गऱ्यौँ। सुन्दर साथी, सम्पूर्ण सुन्दर साथीको नुरी चरण कमलमा प्रेम प्रणामजी अर्पण गर्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। बोलो श्री प्राणनाथ प्यारे की जय, श्री पाँच पद्मावतीपुरी धाम की जय, बोलो
जय
जय
जय।
पंजे वाले की जय। प्रणाम जी,
जय।
प्रणाम जी, प्रणाम।
प्रणाम जी, प्रणाम जी, प्रणाम जी, प्रणाम जी,
प्रणाम जी, प्रणाम
सबै सुन्दर साथमा प्रेम प्रणाम जी।
प्रणाम प्रणाम जी।
जी।